महासंघ नेपाल महिला विभागद्वारा सञ्चालित यस कार्यक्रममा आज उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्षज्यू, नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएको मान्य शान्ति मान्यज्यू, त्यसै गरी प्रस्तोता हाम्रो पूर्व बारको महासचिव, नेपाल बारकै नेपालकै इतिहासमा महिला महासचिव भएको यो पनि बडो विचारणीय कुरा छ। उहाँले प्रस्तुत गर्नुभएको यो आजको कार्यपत्रमा मैले आफ्नो धारणा राख्न आएको र त्यसै गरेर चाहिँ हाम्रो पार्टीको नेता अघि चाहिँ नि भाषण सुन्नुभयो, बडो क्रान्तिकारी र सैद्धान्तिक भाषण गर्नुभयो। माओवादी केन्द्रको केन्द्रीय नेता हुनुहुन्छ उहाँ। त्यसो भएको हुनाले म तपाईँहरू यहाँ उपस्थित हुनुभएका जति मान्छे हुनुहुन्छ नि, 101 जान्ने मान्छे उपस्थित हुनुभएको छ, पुरा जम्मै बुझ्या मान्छे उपस्थित हुनुभएको छ, मभन्दा धेरै बुझ्नु भएको छ। कुरा यति फरक छ, आफूले बुझेको कुरा अरूलाई बुझाउन कतिको सक्ने त्यति मात्रै हो, बुझ्न चाहिँ सबैले बुझ्नु भएको छ। म त हेर्नुहोस्, आजभन्दा 51 वर्ष अगाडि, फेरि भन्नु होला मान्छे फुच्चे छ भन्नु होला, मैले लाएको नारा, मैले गाउँ गाउँमा लाएको नारा, छोरी नपढाउने बाबुआमा मुर्दाबाद, छोरी पनि पढाउने छोरो पनि पढाउने बाबुआमा जिन्दाबाद, यो नारा लागेको 51 वर्ष अगाडि 31 सालमा अटुट रूपमा पञ्चायत गठन हुन्जेलसम्म त्यो भनियो। कन्या शिक्षा नै मातृ शिक्षा हुनेछ, छोरीलाई पढायो भने आमालाई पढाएको हुनेछ भने। त्यो बेलामा हामीलाई गाली गर्थे, मेरो छोरी पढाओस् कि नपढाओस् तँलाई के मतलब, मलाई मुर्दाबाद भन्नु तँ को भन्थ्यो। हामीले जवाफ दिन्थ्यौँ, तिम्रो छोरा र छोरीले पढेन भने, तिम्रो छोरो र छोरी बदमास भयो भने तिमीलाई तिम्रो घर चोर्न आउँदैन, मेरो घर चोर्न आउँछ, गाउँलेको घर चोर्न आउँछ। त्यस कारण हामीलाई चासो छ, तिम्रो छोरा र छोरी ठिक भए भएन भनेर चासो हामीलाई त्यसैले लागेन। अब त्यो भन्ने मान्छेले अहिले नारी अधिकारका कुरा अहिले जसले भन्ने भयो गरिदिने हो। त्यो बेलामा यस्तो बोल्न समाजले रोक्थ्यो, समाजले कुट्थ्यो। छोरीलाई मेरा तिनवटा दिदी छन्, अक्षर जान्दैन, म चाहिँ वरिष्ठ अधिवक्ता हो तपाईँहरू कहाँ, कारण छोरी नपढाउने छोरो मात्र पढाउने त्यो बेलाको चलन, त्यो चलन तोडियो। अहिले गाउँ गाउँमा जानुहोस्, स्कुल स्कुलमा हेर्नुहोस्, अनि हामीले नारीहरूको बारेमा गजबका कुरा सुनेका छौँ। यदि समाज परिवर्तन गर्ने हो भने नारीबाट मात्र सामाजिक परिवर्तन हुन्छ, अरूबाट होइन। यसलाई हामीले भाषणमा भन्ने गरेका छौँ। आजकल भाषणमा के गर्ने गरेका छौँ हामीले? प्रमुख अतिथिज्यू, फलानु मान्यज्यू, मन्त्रीज्यू, फलानु सांसदज्यू, ठुला बडाज्यू भन्ने गरेका छौँ। हामीले त्यो बेला यस्तो भन्दैन थियौँ। के भन्थ्यौँ? एकचोटि यो सुन्नुहोस्, हातमा ठेला उठेका गरिब किसान श्रमिकहरूबाट क्रान्तिकारी परिवर्तन, कलिला बाल बालिकाहरूबाट विद्रोहकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीहरूबाट बौद्धिक स्वतन्त्रताको अभ्यासको परिवर्तन, नारीहरूबाट सामाजिक परिवर्तन हुने भएकोले यो मञ्चमा बस्दा हामीले त्यति मात्रै सम्बोधन गर्थ्यौँ। अनि सिडिओ रिसाउँथ्यो, अञ्चलाधीश रिसाउँथ्यो, मन्त्री रिसाउँथ्यो, म यहाँ बसिराखेको छु, मलाई सम्बोधन सम्म नगर्ने यस्ता अराजक मान्छेहरू, अराष्ट्रिय तत्त्व मान्छेहरू भनेर झ्यालखान हाल्थ्यो। यही बोलेर त्यो बेलामा नारीहरूको अधिकार हामीले बताइआएका हौँ। त्यो कुरा मैले 2070 सालमा संविधान सभामा व्यवस्थापिका संसदमा गएर यो मुलुकी ऐन 2020 सालको हो, 20 सालको मुलुकी ऐनलाई चार टुक्रा बनाइयो, चारवटा बनाइयो।
देवानी अपराध अनि दुईटाको कार्यविधि र अर्को पाँचौं ऐन आयो सजाय निर्धारण, त्यसमा बसेर काम गरियो। अनि त्यसको सजाय निर्धारणको मै नै संयोजक थिए, त्यो कानुन त्यो बेलामा बनाए। त्यसकारण म यति मात्र भन्न चाहन्छु, अहिले यो समाज अझ विकास नहुन्जेलसम्म यही कानुन ठिक छ जुन हामीले 74 सालमा बनाए। यति मात्र बुझ्नु पर्यो, ए दफा सफा उपदफा भनेर काम छैन। कुरा के हो, अहिले चालु भएको बहुविवाह सम्बन्धी कुरा अहिलेको नारीका लागि यति नै काफी छ, यही गर्नुपर्छ, खबरदार यसलाई छुन पाइँदैन। ल कुरा यति भनेपछि यो सरकार हिही गर्छ। त्यसै हुनाले अब तपाईँहरूले दुई तिनवटा काम चाहिँ महिला नेत्रीहरूले गर्नुहोस्। अघि मैले हाम्रो पार्टीको महिला नेत्रीको भाषण सुने, अब भाषण गर्नु पर्दैन भने धेरै। सम्पत्ति सम्बन्धी अधिकार जहिलेसम्म हुँदैन तहिलेसम्म नारी चाहिँ नि सक्षम हुँदैन, अब भन्न पर्दैन। सम्पत्ति सम्बन्धी अधिकार संविधानले र कानुनले डेल्लै छोरा र छोरीलाई बराबर गरिदिएको छ। फ्याट आमाको गर्भबाट छोरी जन्मी कि अंश ठ्याक्क पाइहाल्यो, बिहा गरोस् कि नगरोस्, छोरोलाई र छोरीलाई बराबर, गडबड गर्न पाइन्न। हो त्यो लागू गर्नुहोस् न। ए राजनीतिक दलका नेताहरू, त्यो लागू गर्नुहोस् त। लौ, आजसम्म आफ्ना छोरीलाई अंश दिनुभएको छ, बिहा गरेर पठाइदिने त आए हुन्थ्यो भन्ने गरेका। तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँको पार्टीबाट सुरु गर्नुहोस्, तपाईँ नेताबाट सुरु गर्नुहोस्। तपाईँले अंश चिनेर छोरीलाई कति दिनु? छोरी पढाउने कुरामा त अब सचेत भइसके, छोरी पढाउँछन्। त्यस कारण अहिले जे हो त्यो भन्नु पर्यो। अब सम्पत्ति सम्बन्धी अधिकार कार्यान्वयन गर्ने हो, संविधानमा लेखेको छ। संविधान मस्यौदा समितिमा मै थिएँ, लास्ट फाइनल गर्नेमा 5 जनाको टिम बनाएको थियो, विज्ञ टिम। त्यो टिममा बसेर यो लेख्नै पर्छ, नलेखी हुँदैन भनियो। बहुविवाह सम्बन्धमा तपाईँहरूलाई भनौँ, अरू राजनीतिक दलका मान्छेहरू चित्त दुखाउला, मैले भनेको थिएँ मस्यौदा गर्दा बहुविवाहलाई नियन्त्रण गर्ने कि निर्मूल गर्ने सोधे, निर्मूल गर्ने। ए त्यसो भए राम्रो, त्यसो भए एउटा कुरा लेखौँ, बहुविवाह जसले गर्छ जिन्दगीभर त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ। त्यसको मन्त्री पनि खुस्क्यो, प्रधानमन्त्री पनि खुस्क्यो, त्यसको सबै चिज खुस्क्यो, सचिव हुन नि पाएन, गाउँपालिकाको सचिव हुन नि पाएन, कहाँ माथि ठुलो सचिव भयो लौ त भन्दा हुँदैन भन्यो दुइटै पार्टी। माओवादी सानो भएको थियो त्यो बेला, तेस्रो नम्बरमा थियो, पास भए भन्ने मै हुँ, हुन्न भन्ने नि बाँचेकै छ, लेखौँ भन्ने नि बाँचेकै छु म, खुल्ला छ नि कुरा। त्यस्तो कुरा। अब दोस्रो काम चाहिँ नेताहरूले एउटा अर्को काम गर्नुहोस्, यो गर्नु भएको छैन। कसैले कान्छी ल्यायो भने जेठीले अनि जेठीलाई चाहिँ खबरदार जाहेरी भन्छ कसैले, कसैले तँलाई चाहिँ जम्मै सम्पत्तिको अझ बढी दिन्छु क्या, जाहेरी नहाल भन्छ कसैले, जाहेरी हाल्दैन, मुद्दा पर्दैन, उसले कान्छी पाएको पाए, उसले दुःख पाएको पाए, दुइटै भएर जेठीले दुःख पाएको पाए। अनि महिला नेताहरूले बाउबिया छ, उखेर हिँडेर मात्रै देख्छु। तपाईँ गएर जिल्लामा खबरदार त्यो चाहिँ जेठीले हाल्नु पर्दैन जाहेरी दरखास्त, जाहेरी दरखास्त 3 करोड नेपाली जनता जसले हाले पनि हुन्छ। रामनारायण बिडारीले वा अरू कुनै नबिडारीले बहुविवाह गर्यो भने जाहेरी दरखास्त आदरणीय नेता पम्फा भुसालजीले हाल्दै हुन्छ, जाहेरी दरखास्त हालिदिनुहोस्, कसले छेकेको छ? त्यो जाहेरी दरखास्त दर्ता गरेन भने जाहेरी दरखास्त दर्ता गर्न पर्ने कानुन बनाउने मान्छे हामी हो। हामीले बनाइदिएको छौँ। पुलिसले दर्ता गरेन भने सरकारी वकिलले गर्छ, सरकारी वकिलले गरेन भने अदालतले गर्छ। यो काम गराउँ त लौ, यो चाहिँ नगर्ने खानु गर्ने हो, गरे हिँड्नु।
कार्यपत्रमा यसरी ठोक्नु पर्थ्यो महासचिवले। त्यसो भएको हुनाले दुईटा कुरा भने। अब अर्को, यो पृथ्वीभरि हेरियो, पृथ्वीभरि क्या केही मुस्लिम देश बाहेक बहुबिहा काहीँ पनि छैन। अनि यहाँ चाहिँ बहुबिहा के गर्ने, बच्चा जन्मिया हुनाले भनेर बहुबिहा कसले गर्छ? यतिको थाहा छैन तपाईँलाई बहुबिहा कसले गर्छ? भ्रष्टाचार गरेर अकुत सम्पत्ति जसले कमायो त्यसले बहुबिहा गर्छ। किन अब लोग्ने मान्छेको खराब बानी के छ? पैसा कमाएपछि स्वास्नी बटुल्ने एक, जान खाने दुई, यही दुईटा काममा हिँडे हुनाले अब तपाईँ कहाँ गएर उपचार गर्ने त? हो, त्यो उपचार गर्ने ठाउँ भ्रष्टाचार नियन्त्रण रहेछ, अनि जाहेरी रहेछ, अनि छोरीको अधिकार रहेछ। अब अहिले त कानुन त ल्याउनु पर्दा कति बनाउनु हेर्नुहोस् त, सजाय हुन्छ, बहुबिहा कायम हुन्न। त्यो बिचरो बच्चालाई चाहिँ त्यो जसले गर्भ पकाएको छ त्यसले पालन पोषण गर्नुपर्छ। अनि त्यो केटी नजानेर बिहा गरेर रहेछ भने जसले बिहा गरिदियो, जसले फकाइदियो, जसले चिनाइदियो, त्योबाट क्षतिपूर्ति प्राप्त हुन्छ भनेर लेखिदिएको छ। त्यतापट्टि नजाने। त्यस कारणले अब सती प्रथा जस्तो खराब हो, दास प्रथा जस्तो खराब हो, छाउपडी प्रथा जस्तो खराब हो, बहुबिहा त्यस्तै हो। ल, खराब प्रथा राख्नु भएन। अब एउटा हाम्रो केन्द्रीय सदस्यलाई अब जवाफ एउटा दिन्छु म। अंशबन्डा भएको भने मैले बुझिनँ भन्नुभएको छ नि, लेखा त्यही हो, तपाईँले बुझेकै लेखा हो। अंशबन्डा भयो भने चाहिँ बिहा गर्न पाइन्छ भनेर लेखेको छ। त्यसको अनेक सिद्धान्त होला, अर्को कुनै कार्यक्रममा त्यस्तो पऱ्यो भने व्याख्या गरौँला किन लेखा। अंशबन्डा भएपछि त श्रीमतीलाई छुन पाइएन, श्रीमानलाई छुन पाइएन, अलग अलग बस्नु पऱ्यो नि। काकाले त अंशबन्डा हो। हो, अहिले 90% शोषक सामन्तका स्वास्नी अंशबन्डा गरेर बसिरहेको छ। दुई कारणले, एउटा सम्पत्ति जोगाउन, अर्को श्रीमानले स्वास्नी लाउनु। अनि खराब खराब कुनै नारी छ भने त्यसले पनि यसो पैसा हिँड्छ, तिनटै कुरा। त्यसो भएको हुनाले यो कि अंशबन्डा भयो भने बिहे गर्न पाइन्छ भनेकै हो। ल, यही कुरा हो। त्यस कारणले अब अन्तमा मैले चाहिँ के भन्नु छ त भन्दाखेरि अहिलेको कानुन बन्दैन, सदनमा दर्ता हुँदैन, सरकार डराएर लग लग काम्यो, अब नाइ भन्न थाल्यो। मैले भेटेको छु त मन्त्रीहरूलाई, सम्बन्धित मन्त्रीहरूलाई मैले सोधेको छु क्या हो, तपाईँ त उत्पात गर्नुभएछ नि। मैले के कुरा, मैले जे सत्य हो त्यही भने हो। तिमीहरूले अपार्टमेन्टमा लगेर कान्छी राखेका छौ, अधिकांशले त्यो अपार्टमेन्टमा बनेको बसेको कान्छीले बच्चा पाएर बसेका थिए, अनि तिमीहरूलाई त्यो कानुन चाहिएन, कसरी झुक्क्याउने भनेर बनायो, ड्राफ्ट गर्यो, बाहिर लिक भयो। अब त्यो लान सक्दैनौ, बनाउन सक्दैनौ, तिमीहरूको कुरा पोल खुल्यो। मलाई कानुन मन्त्रालयले बोलाएको थियो। यो कानुन बनाउने कि हेर्ने बेलामा जस्तो उमेर नपुगेको केटीहरूले केटाले बिहा गरेपछि बच्चा जन्मिन्छ नि, त्यो नि त्यो पनि बदर हुन्छ बिहा, बच्चा के गर्ने भन्ने कुरा छलफल चलेको छ। मानौँ 15 वर्षको केटी 18 वर्षको केटोले बिहा गरेछन्, भागेर बिहा गरे भनौँ न, बच्चा जन्मियो, विवाह बदल भयो, त्यसको बच्चाहरूलाई के गर्ने भन्ने बारेमा हामीले सुझाव दिएका छौँ। त्यो चाहिँ कायम गर्ने, उनीहरूलाई सजाय भए पनि बच्चा चाहिँ तिनीहरूकै हुने, उमेर पुगेपछि तिनीहरू फेरि म स्वास्नी बन्छु भनेर पनि पाउने भन्नेसम्म बनाएको छ। त्यस कारण यो सबै मिलिमिलेर त्यस्तो कुरा गरेर आएपछि यो कुरा चाहिँ पछि थपेछ, त्यो कुरा गरेको थिएन। म कानुन मन्त्रालयको मिटिङमा जाँदा त्यो कुरा भएको थिएन, यो कुरो भएको थिएन, त्यो बनाएछ। त्यस कारण अब बनाउँदैन, बनाउन सक्दैन। कराएको ठिक भएको छ, कार्यक्रम गरेको ठिक भएको छ। महिला सङ्गठन र महिला नेत्रीहरूले जुन प्रकारले आवाज उठाइराख्नु भएको छ, मेरो पनि जिन्दगीमा थोरै मात्रै यस्तो अवसर आउँछ, टन्न मञ्चमा महिला बसेको, म ट्वाक्राक्क पुरुष एउटा बसेको, होइन? यस्तो अवसर त मैले नि पाउँदैन धेरै, होइन? त्यसो हुनाले खुसी लागेर पनि आएँ र 2:30 बजे मैले हिँड्छु भन्ने प्रतिज्ञा गरेको छु। मलाई पनि है त नमस्कार।
महासंघ नेपाल महिला विभागद्वारा आयोजित बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित विधेयक सम्बन्धित यस अन्तर्क्रिया कार्यक्रम यो हातमा समात्दा हुन्छ। कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपाध्यक्षज्यू, त्यसै गरी पूर्व संविधान सभाका सदस्यज्यूहरू र कार्यक्रम प्रस्तोताज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। र आज सर्वप्रथम त जनसांस्कृतिक यो महासंघ नेपाल महिला विभागद्वारा आयोजित कार्यक्रममा पनि नेपाली काङ्ग्रेसको तर्फबाट मलाई यहाँहरूले निमन्त्रणा गर्नुभएको छ। यहाँहरूको त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र थुप्रै कुराहरू आदरणीय वक्ताज्यूहरूले चाहिँ भनेर गइसक्नु भएको छ। म धेरै कुराहरू राख्न चाहदिनँ, किनभने तपाईँहरूले जुन चाहिँ यो बहुविवाहको विषयमा जुन अहिले चाहिँ नेपाल सरकारले गरिरहेका विभिन्न किसिमका क्रियाकलापमाथि र अहिलेका जुन आएका नेपाल सरकारले ल्याएका विधेयकहरूमाथि र नेपालको परिवेशमा चाहिँ अहिले पछिल्लो चरणमा पूर्वकालदेखि नै हेर्ने हो भने महिला बालबालिका र अहिले चाहिँ नेपालको भूभागका बस्तीहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हेर्ने हो भने अहिले पनि हामीले एउटा समानताको अधिकारहरू प्राप्त गरिनसकेको अवस्थाहरू छन्। तथापि हाम्रो नेपालमा थुप्रै कानुनहरू बनेका छन्, यस्ता कानुनहरू बनेका छन्, ती कानुनहरूले चाहिँ अहिले प्रश्रय पनि नपाइरहेका अवस्थाहरू छन्। त्यो हिसाबमा अहिले नयाँ बनिरहेका कानुनहरू हिजोका पनि लन्च भइरहेका छैनन् र अहिले नयाँ बन्ने कानुनहरू पनि जुन चाहिँ आउनुपर्ने र यो नेपालको परिवेशमा नेपालको हितको रूपमा आउनुपर्ने र यो नेपालमा जुन परिवेश छ यो परिवेशलाई एउटा आफ्नो चाहिँ आवरण चित्रण गरेर ल्याउनु पर्ने कानुनहरूमा पछिल्लो चरणमा अलि विवादित रूपमा चाहिँ गइरहेको चाहिँ मैले आफूले पनि महसुस गरेको छु। नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, हुन सक्छ तपाईँहरूलाई लाग्न सक्छ सरकारमा भएका सबै माननीयहरूले यो विधेयक गलत विधेयकहरू आए पनि उहाँहरूले पनि त्यो विधेयकमा चाहिँ सहजै रूपमा चाहिँ सहमति र सहकार्य जनाउँछ भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ। तथापि हामी के भन्न चाहन्छौँ भने यो चाहिँ जुन कार्यपत्र छ यो कार्यपत्रमा यो व्यवस्था के अरे यो व्यस्तताको कारणले गर्दाखेरि पनि सबै मैले चाहिँ हेर्न त पाएको छैन र यसको चाहिँ थिम कुरा भनेकै नै अहिलेको यो जुन बाहिर अहिले बढी आइरहेको छ बालबालिकाको उमेरहरू घटाउने कुरादेखि लिएर र पछिल्लो चरणमा अहिले बहुविवाहका कुराहरूलाई लिएर आएर धेरै यो इस्युहरू बनिरहेको छ। मैले यहाँहरूलाई के भन्न चाहेँ भने म आफै पनि सरकारमा छु, मेरो पार्टी सरकारमा छ, तथापि मैले सदनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरै पार्टीको कानुन मन्त्री हुनुहुन्छ, तर पनि मैले बोल्न मिल्थ्यो कि मिल्थेन, तर मैले सदनमा सबैभन्दा कडा रूपले चाहिँ त्यो सदनमा मैले आफैले नै कुरा राखेकी छु। मैले मेरो मन्त्री भएर मैले चाहिँ उहाँलाई बचाउने हिसाबले यो गर्नुपर्छ भन्ने होइन, तथापि अहिले यो कानुनको एउटा ड्राफ्ट आएको छ भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। जबसम्म त्यो कुराहरू सदनमा चाहिँ त्यो मस्यौदा आएको के त्यो विधेयकहरू आएको छैन, टेबलै नभएको कुराहरूमा मैले अहिले केही भन्न सक्ने परिस्थिति पनि छैन। र मन्त्रीज्यूले पनि अहिले हामी सबै पार्टीका महिलाहरूले सदनमा चाहिँ जल्दो बल्दो राम्रै हिसाबले चाहिँ उहाँहरूले यो विषयमा कुरा राखिसकेको कारणले गर्दाखेरि मन्त्रीज्यूले पनि जवाफ दिइसक्नु भएको छ कि यो बहुविवाहको विषयमा चाहिँ अब यो के अरे हामीले लिएर आएका छैनौँ र लिएर आउनेवाला पनि छैनौँ, त्यो कुराहरू केही पनि भएको छैन भन्ने कुराहरू मन्त्रीज्यूले भनिसकेपछि मैले यो विषयमा धेरै बोल्न चाहेन। र यदि कतैबाट यो किसिमको घुसपैठ भएछ भने पनि हामीले हाम्रो पार्टीभन्दा पनि माथि उठेर हाम्रो हक र अधिकारको लागि सधैँभरि लड्ने चाहिँ यहाँहरूसँग म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने म पनि दैलेख जिल्लामा 62-63 जनआन्दोलन नयाँ एउटा जुन चरण थियो, त्यो इस्यु थियो, एउटा चाहिँ द्वन्द्वको अवस्था थियो। त्यो बेलामा दैलेखमा का महिलाहरूले पनि थुप्रै आन्दोलनहरू गरेको अवस्था र त्यो आन्दोलनको कारणले गर्दाखेरि पछि चाहिँ सहमत र सहकार्य भएको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ विद्यमान नेपालका कानुनहरू छन्, यी कानुनहरूलाई सहजै रूपमा चाहिँ तपाईँ हामीलाई गलत रूपमा चाहिँ अर्थ लाग्ने हिसाबले जुन आउन लागेका कानुनहरूमा पक्कै पनि तपाईँलाई आज सूचित गर्दै गर्दाखेरि भोलि बिहान म पनि त्यो पार्टीभन्दा माथि उठेर तपाईँहरूकै साथमा साथ लिएर अगाडि बढ्ने यहाँसँग प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र आफ्नो कुराहरू मजबुत हिसाबले सदनमा पनि अस्ति मैले राखिसकेको छु, तपाईँहरू मेरो प्रोफाइलमा गएर पनि त्यो सुन्न सक्नुहुनेछ। र भोलि बिहानका दिनमा पनि थुप्रै यस्ता किसिमका चाहिँ कुराहरू आए भने पुनः पनि यहाँहरूको सहकार्य भएर अगाडि बढ्नको लागि पनि यहाँसँग प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य।
विवाह कसुर सम्बन्धी कानुनी व्यवस्था प्रस्तावित फौजदारी विधेयक संहिता सम्बन्धी यो मस्यौदा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका सञ्चालकज्यू र मञ्चमा आसीन आजको कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व मन्त्री, संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका आदरणीय उपाध्यक्ष कामरेड र मञ्चमा आसीन एकीकृत नेकपा एकी समाजवादीका उपाध्यक्ष तथा अहिलेको राष्ट्रिय सभा सदस्य आदरणीय दिदी र यहाँ उपस्थित नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य तथा पार्टी केन्द्रीय सदस्य अतिथिज्यू र यहाँ उपस्थित संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता ज्यू र यहाँ उपस्थित पत्रकार मित्र र हलमा विभिन्न जनवर्गीय सङ्गठनका जनसांस्कृतिक महासङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण हलमा उपस्थित आदरणीय महानुभावहरूमा म नेपाल कम्युनिस्ट पार्टी र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तर्फबाट अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। र यति बेला जल्दो बल्दो विषयमा हामी बहसमा केन्द्रित छौँ र हाम्रो कार्यपत्र प्रस्तोताज्यूले असाध्यै मिहिनेतका साथ कार्यपत्र यहाँ प्रस्तुत गर्नुभएको छ र कतिपय कानुनी प्राविधिक अन्तर्राष्ट्रिय मान्यताहरू सबैलाई यहाँ उल्लेख गर्नुभएको छ। यसका लागि म हाम्रो सङ्गठन पार्टी र मेरो तर्फबाट हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। र यहाँ बहुविवाह सम्बन्धी यति बेला हामी बहसमा छौँ र यो कार्यपत्र हाम्रो हातमा छ। धेरै प्रावधानहरूको बारेमा यहाँ चर्चा भएको छ र यहाँ परिभाषा पनि यहाँ उल्लेख गर्नुभएको छ। र अलिकति बहुविवाह यसको जन्म कसरी भयो भन्ने कुरा अलिकति यहाँ राख्नु पर्थ्यो कि भन्ने चाहिँ लागेको परिभाषा सँगसँगै यसको उत्पत्ति कसरी भयो, यसको जन्म कसरी भयो, पितृसत्ताको प्रमुख विशेषताको रूपमा बहुपत्नी प्रथालाई दिएको। जसरी मातृसत्ताको अन्त्य भयो, पितृसत्ताको उदय भयो, यसको पहिले र प्रमुख विशेषताको रूपमा बहुपत्नी प्रथालाई दिएको छ। तपाईँहरूले हेर्नुभयो भने जसरी वंशको अधिकार महिलाहरूको हातबाट खोसियो, पुरुषहरूको हातमा दिइयो, सम्पत्तिमाथिको स्वामित्वको अधिकार महिलाहरूको हातबाट खोसियो र पुरुषको हातमा दिइयो। त्यसपछि गएर विभिन्न अधिकारहरू तपाईँहरूले त्यसपछि हेर्नुभयो, श्रम विभाजनमा जसरी महिलालाई सहायक काम र पुरुषलाई प्रधान काममा लगाइयो, औजारहरू बटुल्ने काम, शिकार मार्ने कामहरू पुरुषको हातमा दिइयो र महिलाको हातमा चाहिँ घरेसी काममा मात्रै केन्द्रित। तिनवटा, एउटा श्रम विभाजनमा असमानता भयो, अन्याय भयो, महिलाहरूलाई दोस्रो दर्जाको नागरिक बनाइयो, वंशको अधिकार महिलाहरूको हातबाट खोसियो, अंशको अधिकार पनि महिलाहरूको हातबाट खोसियो। बहुपत्नी प्रथालाई यस्तो हतियार बनाइयो, महिलाहरूलाई शोषण र दमन गर्ने हतियारको रूपमा विकास गरियो। त्यसैले महान गुरु एंगेल्सले भन्नुभएको छ, मातृसत्तात्मक युगको अन्त्य महिलाहरूको विश्व स्तरकै ऐतिहासिक पराजय। सायद यहाँहरूले एंगेल्सले लेखेको निजी स्वामित्व र राज्यको उत्पत्ति किताब छ, त्यो किताबको पृष्ठ 43 मा छ यो प्रमुख विशेषताको रूपमा कसरी आयो भन्ने कुरा। यसलाई यसरी विकास गरियो। अनि युग अनुसार सत्ता संरक्षण।
साधन बनाइयो बहुपत्नी प्रथालाई, आफ्नो सत्ता संरक्षण गर्ने साधन बनाइयो। तपाईहरुले हेर्नुभयो भने दासयुगमा धर्म विवाह भनिएको छ कि तपाईँ हामी दासयुगमा हेऱ्यौँ भने सती प्रथा र धर्म विवाहलाई मान्यता दिए। सती प्रथा र यति दासयुगमा त्यो जन्म्यो र सामन्तवादी युगमा त्यो हुर्क्यो। तपाईँ हामीले हेऱ्यौँ भने यति डरलाग्दो ढङ्गले त्यो अगाडि आयो। विधवा धर्म है, विधवा धर्म प्रथा र सती प्रथा। अब महिलाहरूले के भने विधवा भएपछि विवाहै गर्न नपाइने अनि सती प्रथा श्रीमानसँगै चितामा जल्नु पर्ने, यस्तो खालको दुईटा डरलाग्दो प्रथाको विकास गरियो। त्यो सँगसँगै सामन्तवादमा त पछि गएर तपाईँहरूले संस्कार र धर्मको नामलाई आधार बनाएर विवाहको विकास गरियो र जसले 4-5वटा श्रीमती ल्याउँछन् त्यो मर्द हो, श्रीमती एउटा मात्रै ल्याउने त्यो नामर्दको परिभाषा दियो। त्यसकारण यसको सुरुवात चाहिँ यहाँबाट भयो। त्यहाँ यो राज्य सत्तासँग जोडिएको छ बहुपत्नी प्रथा। त्यसैले मैले यहाँ भन्छु तपाईँहरूलाई, सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले जबसम्म हामी वर्गीय राज्य सत्ताको उन्मूलन गर्न सक्दैनौँ, जबसम्म हामी वर्गीय राज्य सत्ताको अन्त्य गर्न सक्दैनौँ र पितृसत्ताको अन्त्य गर्न सक्दैनौँ, वर्गीय मुक्ति बिना महिला मुक्ति असम्भव छ भन्ने कुरालाई लिएर हामीले जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन, विभिन्न आन्दोलनहरू भए। तर हामी अहिले समान अधिकारका लागि सङ्घर्षमै छौँ, तपाईँ हामी सङ्घर्षमै छौँ। फेरि सरकारले यो अगाडि ल्यायो। त्यसैले तपाईँहरूले हामीले हेऱ्यौँ भने अहिले यहाँ संविधानमा छ 2072 को व्यवस्था धारा 38, यसलाई पूर्ण रूपमा कार्यान्वयनको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। यहाँ कार्यपत्र प्रस्तुताज्यूले यो राख्नुभएको छ। हामी सडककाले सडकबाट सङ्घर्ष गर्नु पर्यो, माननीय ज्यूहरूले सदनबाट सङ्घर्ष गर्नुपर्छ। यसलाई हामी गर्न एकदम यो लागू गराउनका लागि छिद्रहरू भेटिएपछि मान्छे छिद्रहरूबाट पसिनै हाल्छन्। पितृसत्ता त यति खतरनाक र डरलाग्दो हो, छिद्र कहाँ छ त्यो छिद्र खोजेर छिद्रबाट पस्छ। त्यसैले हामीले यसका लागि जोड दिनुपर्छ। अब अर्को यहाँ मेरो पूर्ण सहमति छ, मैले भनिसकेँ हाम्रो कार्यपत्र प्रस्तोताज्यूलाई। त्यसमा मलाई लागेको कुरा उहाँले 175 को बहुविवाह गर्न नहुने 1 र 2 को कुरा छ, दुईलाई चाहिँ हटाइएको छ, यसलाई कायमै राख्नुपर्छ भन्ने छ। यसमा त मेरो सहमत नै छ। किनभने अर्को कुरा जो छ यो 3 को दफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष या महिलाले पुनर्विवाह गर्न सक्नेछ भन्ने छ। यो भाषा अलिक कानुनी भाषा मैले नबुझ्या हो कि कस्तो भने सम्बन्ध विच्छेद सहितको भिन्न हो कि अंशबन्डा दिएर मात्रै भिन्न हो? जस्तै अंशबन्डा लिएर मात्रै भिन्न भएछ भने यसले के अर्थ अंशबन्डा मात्रै लिएर भिन्न त अहिले तपाईँहरूले हेर्नुभयो भने हामी आधा कयौँ महिला अहिले घुम्टोभित्रै छन्, कयौँ महिला अहिले बुर्कोभित्रै छन्, कयौँ महिला अहिले छाउपडी प्रथाको शिकार भएर शरीर सर्पले डसेर मरिरहनु परेको स्थिति छ। हामी त समग्र महिला विभिन्न समुदाय, ती मधेसी महिला पनि छन्, मुस्लिम महिला पनि छन्, चौधरी महिला पनि छन्, हामीसँग विकट क्षेत्र सुदूरपश्चिम र कर्णालीका महिलाहरू पनि छन्। ती सबै महिलालाई हेरेर गर्ने बेला अंशबन्डा त विभिन्न बहानामा ललाइ फकाइ गरेर पनि अंशबन्डा गरिदिन सक्छन् है। किनकि अड्डामा मालमा गएर विभिन्न बहानामा ललाइ फकाइ गरेर अंशबन्डा गरिदिन सक्छन्। अनि जेठी श्रीमती बिरामी भएको बहानामा पनि अंशबन्डा गरिदिन सक्छन्। त्यसपछि बच्चा सन्तान छोरा जन्मे, हाम्रो गाउँघरको संस्कार के छ भने छोरा जन्मिएन भने त्यसको दोष पनि महिलालाई नै दिन्छ, त्यति बेला पनि अंशबन्डा गरिदिन सक्छ। अनि यो प्रावधानको विषयमा हामी अलिकति छलफल गर्ने हो कि यसलाई संशोधन गर्नुपर्ने हो कि? यहाँ वरिष्ठ अधिवक्ता ज्यूहरू हुनुहुन्छ, अब कानुनी भाषा मैले नबुझेको पनि हुनसक्छ, उहाँहरूले भन्नुहोला। मलाई लागेको कुरा मैले यहाँ राखेँ है। अंशबन्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनर्विवाह गर्न सक्नेछ भन्ने कुरा अंशबन्डा गरेर मात्रै हुँदैन, सम्बन्ध विच्छेद सहितको अंशबन्डा हो भने अर्की ल्याउन पायो, अंशबन्डा गरेर मात्रै भिन्न भयो भने अर्की ल्याउन पाउने प्रावधान हामीले दिनु हुँदैन। यसले पनि यो 75 को 3 उपदफा 3 मा पनि यो हटाउनुपर्छ कि या संशोधन गर्नुपर्छ कि, यो विषयमा अलिकति छलफल चाहिँ गरौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ 5 को कुरा अघि यहाँ छलफल यत्रो भइहाल्यो, जो अलिकति समानताको भाव झल्काउन खोजेको जस्तो बाहिर केहीले बहस गरेका छन्, तर के हो भने यो कुरा जस्तै दुईलाई कायम, दुईलाई हटाउने कुरा र पाँचमा जो कुरा ल्याइयो, यो कुरा कति बेला हुन्छ भने जति बेला हामी विशेष अधिकार सहितको समानुपातिक प्रतिस्पर्धामा राज्य सत्ताका हरेक निकायमा हाम्रो उपस्थिति हुन्छ, त्यो न्यायालयमा होस्, त्यो कानुनी रूपमा होस्, त्यो हरेक कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हरेक अङ्गमा विशेष अधिकार सहितको हामीले जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व त्यति जति बेला हुन्छ, जति बेला हाम्रो 50% महिला 51 जनसङ्ख्याका हिसाबले हामी 51% छौँ, त्यो 51% सङ्ख्या जति बेला राज्यमा प्रतिनिधित्व हुन्छ अनि बल्ल त्यति बेला हामी ल्याउँला, दुईलाई त्यति बेला हामी हटाउला, अहिले कायमै राख्नुपर्छ। पाँचको कुरा पनि त्यही हो जस्तो लाग्छ। हामी कहाँ 8000 वर्षसम्मको उत्पीडनको शिकार भएको महिला र 8000 वर्षदेखि शासन सत्ताको मालिक भएको पुरुष अहिले समानताको कुरा यो आउन सक्छ? यदि यसलाई समानता ल्याउने महिलालाई 50% अबको 84को उम्मेदवारमा निर्वाचनमा उठाउन त प्रत्यक्ष निर्वाचन 50% यो राज्य दिन्छ कि दिँदैन? यो सरकारले दिन्छ कि दिँदैन? अबको 84मा 50% महिला उम्मेदवार प्रत्यक्ष दिनु पर्यो यदि यो दुईलाई हटाउने हो भने। होइन, महिलाहरूलाई हरेक क्षेत्रमा आर्थिकमा सम्पत्तिमाथिको स्वामित्वको अधिकार महिलाहरूसँग छैन। मूल कुरा यही हो नि, उत्पादनका साधन र स्रोतमाथिको मालिक अहिले शासक वर्ग नै छ, महिला छैन। त्यसैले सम्पत्तिमाथिको स्वामित्वको अधिकार जबसम्म महिलाहरूको हातमा हुँदैन तबसम्म वर्ग सङ्घर्ष जारी रहन्छ। हामीले जबसम्म वर्गीय मुक्ति हुँदैन तबसम्म महिला मुक्ति हुँदैन भन्ने कुरालाई हामी आत्मसात गरेर सङ्घर्षमा छौँ। हामी कोही सदनबाट छौँ, कोही सडकबाट छौँ, विभिन्न माध्यमबाट छौँ। त्यसैले जबसम्म समान प्रतिस्पर्धामा आउँदैन सक्दैन, जबसम्म समान अधिकार कायम हुन सक्दैन तबसम्म चाहिँ हामी निरन्तर सङ्घर्ष गर्नुपर्छ र सबै एकताबद्ध, मेरो आदरणीय नेताज्यूहरू वरिष्ठ अधिवक्ता हुनुहुन्छ, हामी सबै एकताबद्ध भएर सबैले आन्दोलनलाई उठाउन सकेनौँ भने मुख्य प्रश्न फेरि राज्य सत्ताकै प्रश्न हो। राज्य सत्ताको प्रश्न समाधान नगरिकन अरू प्रश्न समाधान हुँदैन। सम्पत्तिमाथिको स्वामित्वको प्रश्न हल नगरिकन उपरि संरचना मात्रै परिवर्तन गरेर हुनेवाला छैन। मुख्य आधार बदल नबदलिकन उपरि संरचना मात्रै बदल्यौँ भने हुँदैन। तर उपरि संरचना पनि अहिले महत्त्वपूर्ण कुरा, त्यहाँ छिद्र पस्यो, मैले अघि नै भने नि, छिद्र भेटाएपछि पितृसत्ताले जहाँ हो त्यहीँ डस्ने गर्दछ। त्यसकारण यसका विरुद्धको सङ्घर्ष जरुरी छ भन्ने कुरा राख्दै म बिदा भएँ। हस्त अभिवादन।
गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण मञ्चमा आसीन आदरणीय नेता कमरेड नेताज्यूहरू, सरी है कमरेड, मैले एकदम संक्षेपमा सम्बोधन गरेँ र सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। म क्षमा पनि माग्न चाहन्छु, यति महत्त्वपूर्ण कार्यक्रममा मेरो पार्टी सचिवालयको बैठक चलिरहेको छ, बिचमा उठेर आधी घन्टा समय मागेर म यो कार्यक्रमको महत्त्वलाई बुझ्दै मैले बिदा मागेर आएकी छु। त्यस कारणले मैले सबैभन्दा पहिला आफ्नो कुरा राख्ने जुन उहाँहरूसँग मैले चाहिँ अनुरोध गरेँ, म माफ पनि माग्न चाहन्छु। र वास्तवमा हाम्रो कस्तो भयो भने हामीले विरोध नगरी, आन्दोलन नगरी कुनै पनि अधिकारहरू पाउन नसक्ने परिस्थिति हिजोदेखि नै थियो र आज पनि छ। जुन बहुविवाह बदर भइसकेको कुरालाई लिएर आज फेरि पनि आज बहुविवाहलाई मान्यता दिने कानुन वैधता ल्याउने ढङ्गले जुन कानुन न्याय मन्त्रालयमा चाहिँ आज मसौदा ड्राफ्ट भएको छ, सबभन्दा पहिलो कुरा त म यसको चाहिँ यो एकदमै गलत भएको छ र यो मसौदाप्रति म घोर आपत्ति जनाउन चाहन्छु र म चाहिँ विरोध गर्न चाहन्छु। र हामीले किनभने यो चाहिँ एकदमै महिलाहरूलाई हेर्ने दृष्टिकोण र एउटा पितृसत्तात्मक सोच, सामन्तवादी सोच, पुँजीवादी सोच, जहाँ कि आज महिलाहरू भनेको केही पनि होइन, फेरि उनीहरू भनेको चाहिँ एउटा उपभोग्य वस्तुहरू हुन्, उनीहरूले जे गर्न पनि हुन्छ भन्ने जुन एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ महिलाहरूलाई अपमान र हिंसा गर्ने सोचका साथ आएको छ। केही व्यक्तिहरूको स्वार्थ पूर्ति गर्नको निम्ति आज यो कुरा ल्याइएको छ। म सबै पुरुषहरूलाई भन्दिनँ, सबै पुरुषहरू आज यसको विपक्षमा हुनुहुन्छ। हाम्रो रामनाथ कर्णाली मान्यज्यूले यति धेरै चाहिँ उहाँले राख्नु भएको छ। यस कुराको बारेमा हामी सबैलाई, हामीले त्यो तपाईँहरूले पनि हेर्नुभएको होला, उहाँले एकदमै दन्दनाएर उहाँले बोल्नु भएको छ यसको विरुद्धमा।
त्यसकारणले आज संसदमा पनि आज सबैले उठाएका छन् यसका विरुद्धमा। त्यसकारणले आज यो कुराको विरुद्धमा जो आन्दोलनमा यहाँहरूले सहयोग गरिरहनुभएका यहाँ हुनुहुन्छ, यहाँहरू सम्पूर्ण म पुरुष आदरणीय दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र साँच्चै भन्ने हो भने अहिले जुन यो कार्यपत्र धेरै कुराहरू आएको छ, कार्यपत्रको म टिप्पणी गर्न गइरहेको छैन, किनभने एउटा कानुन विज्ञहरूले ल्याउनु भएको कुरा हो र धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म पछाडि स्वयं कानुन विज्ञ नै हुनुहुन्छ हाम्रो रामनाथ बिडारी सर, त्यस पछाडि आदरणीय पम्फा दिदी हुनुहुन्छ, लगायतका हाम्रा सबै पार्टीका चाहिँ आदरणीय महिला नेत्रीहरू हुनुहुन्छ। त्यस कारणले हामीले खालि एउटा ऐक्यबद्धता मात्रै जाहेर गर्नको निम्ति म यहाँ आएको छु। र अहिले सडकमा आज महिलाहरू सडकमा आन्दोलित छन् र सडकमा चाहिँ अनसन बस्नु भएको छ र जताततै आज मिडियाले पनि यो विषयलाई साह्रै नै चर्चा दिएको छ, ततिएको छ मिडिया पनि। आज सबैले चाहिँ आफ्नो व्यक्ति अभिव्यक्तिहरू चाहिँ यसलाई चाहिँ दिइरहेका छन्, भन्न कसैले यसका पक्षमा पुष्टाइ गरिरहेका छन्, लेखेर पुष्टाइ गरिरहेका छन्, कसैले चाहिँ वक्तव्य दिएर बोलेर, कसैले चाहिँ यसका पुष्टि पनि गरिरहेका छन्, बहुविवाह यति यति कारणले ठिक हो है भनेर। आज हामी अग्रगमन होइन, प्रतिगमनतिर हामी फर्किरहेका छौँ। आज यो सरकारले महिलाको हकमा कहिले पनि उज्यालो देख्न सकेन, कहिले पनि अधिकार सम्पन्न महिलाहरूलाई देख्न सकेन र जहिले पनि महिलाहरूलाई जसरी हुन्छ अनेक अनेक बहानामा आज चाहिँ उनीहरूमाथि अपमान गरेर हिंसा गरेर फेरि पनि बल दिएको छु। यसमा मैले के भन्छु भने मैले महिलाहरू पनि त्यस्तै यदि थाहा पाई थाहा पाई अर्को बिहा गर्छन् भने आज पुरुषको हकमा मात्रै होइन, महिलाको हकमा पनि त्यो एउटा दण्डनीय हुनुपर्छ भनेर हामी लैङ्गिक समानताको हामी कुरा गर्दछौँ। त्यस कारणले हिजो उहाँले व्याख्या गर्नुहोला, जबकि 2020 को जुन मुलुकी ऐन 2020 ले नै पनि परिभाषित गरेको छ, कस्तो अवस्थामा किन महिलाहरू चाहिँ त्यति बेलादेखि चाहिँ लैङ्गिक असमानता थिए विवाहको हकमा, बहुविवाहको हकमा, जब विभिन्न 12वटा शर्तहरू चाहिँ थिए, त्यहाँसम्म म अहिले जान्न चाहन्न। उनीहरू 10 वर्ष सन्तान भएन भने उनीहरू चाहिँ दीर्घरोगी, यस्तै यस्तै मानसिक असन्तुलित भएको खण्डमा महिलाहरूले होइन पुरुषहरूले चाहिँ महिलाहरूलाई श्रीमतीले नसोधिकन विवाह गर्ने प्रचलन थियो, तर त्यो गलत थियो। त्यो चाहिँ किनभने महिलाको हकमा चाहिँ महिलाहरू चाहिँ चाहे श्रीमान चाहिँ दीर्घरोगी होस्, चाहे चाहिँ सन्तान नजन्माउने होस्, चाहे चाहिँ अब ऊ चाहिँ जीवनभरिको चाहिँ अब अशक्त होस्, महिलाहरूले चाहिँ एउटा पतिदेव भनेर मानिरहनु पर्ने, महिलाहरूले चाहिँ जीवनभरि चाहिँ उनीहरू स्वीकारेर बस्नुपर्ने, स्याहार गरेर बस्नुपर्ने, यस्तो त थिँदै थियो। त्यही कारणले चाहिँ यो चाहिँ लैङ्गिक विभेद छ है, लिङ्गको आधारमा चाहिँ महिलाहरूलाई विभेद गरिएको छ है भने पछाडि जुन एउटा रिट परेको थियो, हाम्रो थाहा छ होला, हाम्रो वकिल अधिवक्ता ज्यूहरूलाई थाहा छ पक्कै पनि, त्यहाँ चाहिँ के अरे चन्द्रकान्त ज्ञानी लगायतका हाम्रो अधिवक्ताहरूले रिट पनि हाल्नु भएको थियो। त्यस कारणले यो शर्तहरूलाई चाहिँ खारेज गरिनुपर्छ र लैङ्गिक आधारमा चाहिँ विभेद गरिनु हुँदैन। र बहुविवाह त्यति बेला मात्रै हुन्छ कि जब चाहिँ महिलाहरू श्रीमतीले स्वीकार्छन् अनि उनीहरूलाई अंश दिइन्छ र उनीहरूलाई चाहिँ डिभोर्स गरिन्छ, अनि त्यस पछाडि ल्याएको विवाहलाई मात्रै बहुविवाह भनिन्छ। नत्र कुनै पनि पुरुषहरूले अर्को विवाह गरेको खण्डमा के अरे 5 वर्ष जेल पनि जाने, त्यस पछाडि 50,000 जरिमाना पनि तिर्ने र त्यो विवाह पनि बदर हुने खालका चाहिँ एउटा त्यो जुन त्यो किसिमको चाहिँ एउटा सम्मानित अदालतले चाहिँ सरकारको नाममा परमादेश जारी नै गर्यो। त्यस पछाडि चाहिँ मुलुकी ऐन चाहिँ देवानी संहिता चाहिँ संहिता 2074, फौजदारी चाहिँ अपराध संहिता चाहिँ 2074 चाहिँ पारित भएर यो चाहिँ 8 वर्ष भयो। पूर्ण कार्यान्वयन भएको भन्छु है म चाहिँ, पूर्ण कार्यान्वयन भएको ऐनलाई आज फेरि पनि यसलाई चाहिँ आज ऐनहरू हामीले संविधानमा भएका अधिकारहरूलाई कार्यान्वयन गर्न त परे जाओस्, बनाउने ऐनहरू बनाउने होइन, बनाउन ल्याउनु पर्ने काम बनाउन ल्याउने होइन, तर आज पूर्ण कार्यान्वयन भइरहेको ऐनलाई चाहिँ फेरि अनावश्यक ढङ्गले आफ्नो मनमा लाग्यो भनेर आफ्नो केही निज स्वार्थ पुरा गर्नको निम्ति ल्याइयो, मसौदा गरियो, ड्राफ्ट गरेर ल्याउन लागि थियो। तर आज हाउसमा पनि त्यतिकै सबै महिला सांसदहरूले सबैले कुरा उठाएका छन्, यो खबरदार दर्ता नगर भनेर। हामीले पनि बोलेका छौँ, मैले पनि बोलेका छु कि यो दर्ता गरिनु हुँदैन, संसदमा फिर्ता गरिनुपर्छ। यदि दर्ता गरियो भने कुनै हालतमा पनि हामी, म एउटा सांसद भएको हिसाबले कुनै हालतमा पनि हामीले दर्ता ल्याउन दिँदैनौँ। हामी चाहे बाहिर आन्दोलन गरेर होस्, भित्र आन्दोलन गरेर होस्, यस्तो किसिमको चाहिँ महिलाहरू आज एकजुट हुने अवस्था पनि छ र आज महिला मात्रै होइन पुरुषहरू पनि एकजुट हुने अवस्था छ। त्यस कारणले आज हामी जहिले पनि अग्रगमन चाहन्छौँ, परिवर्तन चाहन्छौँ। आज पछाडि फर्किने र आज अनेक नाममा, बच्चाका नाममा फेरि पनि यस्ता किसिमको चाहिँ सरकारले प्रतिगमनकारी कदम उठाउँछ भने त्यो चाहिँ सहन सक्ने स्थिति होइन र हामी कसैले पनि सहन हुँदैन। जुन यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो त्यस कारण म धन्यवाद दिन चाहन्छु। आज एउटा बच्चाका नाममा आज पुरुषहरूले या महिलाहरूले 5 जना 10 जनासँग चाहिँ सम्बन्ध कायम गरेर बच्चा जन्मिला, आज त्यो बिहालाई के आज 5 जना चाहिँ बच्चा भयो भनेर हामी स्वीकार्न सक्छौँ? त्यो सकिँदैन। त्यसकारण यो विधेयक भनेको, यो चाहिँ मसौदा भनेको, यो ऐन जुन ड्राफ्ट भएको छ यसले परिवार त विखण्डन गर्छ गर्छ, यसले समाजलाई पनि विखण्डन गर्छ, यसले चाहिँ आर्थिक रूपमा पनि त्यत्तिकै विखण्डन गर्छ, धार्मिक रूपमा पनि त्यत्तिकै विखण्डन गर्छ, सामाजिक रूपमा पनि त्यत्तिकै विखण्डन गर्छ। त्यत्तिकै चाहिँ किसिमको चाहिँ यसले चाहिँ कुनै हालतमा पनि स्वीकार्न सक्ने अवस्था छैन। यसले सबैसँग गाँसेको कुरा हो। त्यस कारणले यो एउटा बहुविवाह भनेको एउटा महिलाको समस्या मात्रै होइन, आज यो समाजको अब के अरे समाजको पनि त्यतिकै महत्त्वपूर्ण सार्वजनिक विषय हो। त्यस कारणले आज सबैले बोल्नुपर्छ। आज सञ्चारको क्षेत्रबाट त्यत्तिकै यसलाई चाहिँ उजागर गर्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले आज हामी यो मसौदा जुन ड्राफ्ट भएको छ, हाम्रो सायद आन्दोलनको बल नपुगेको भए प्रतिनिधि सभामा आउन आँटेको थियो, तर आज सबै चाहिँ एकजुट भएर आज महिला अधिकार कर्मीहरू, आज सामाजिक सङ्घ संस्थाहरू, आज राजनीतिक पार्टीका महिलाहरू, आज सबै तपाईँहरू जस्तो चाहिँ एउटा परिवर्तनको खातिर उभ्ने सम्पूर्ण पुरुष दाजुभाइहरू सबैले चाहिँ हामीलाई चाहिँ एउटा साथ दिनुभएको छ। त्यस कारणले यो विधेयक आउन हुँदैन र आज कुनै न कुनै नाममा खालि प्रतिगमनतर्फ बढिरहेको यो सरकार देखिरहेछौँ हामीले। सरकार आज हेर्नुहोस्, जन्म दर्ता नभएर 12 वर्ष, 15 वर्ष, 16 वर्ष पुगेको बच्चाहरू पढ्न पाएका छैनन्, नागरिकता पाएका छैनन्, आज उनीहरूले रोजगार पाएका छैनन्। किनभने उनीहरूको विभिन्न कारणले चाहिँ अब बाल विवाह अथवा अनमेल विवाह अथवा बलात्कार अथवा के अरे अन्य सम्बन्धबाट चाहिँ जन्मेको बच्चाको नाममा आज जन्म दर्तासम्म पनि कतिपय ठाउँहरूमा दिएको छैन। आज अनाहकमा आज त्यसको छुट्टै कानुन होला, बहुविवाहको छुट्टै कानुन होला, बाल विवाहको छुट्टै कानुन होला, तर त्यो बच्चाको दोष त छैन नि। आज त्यो बच्चा चाहिँ आज अनावश्यक रूपमा चाहिँ उनीहरूको अनाहक रूपमा चाहिँ उनीहरू चाहिँ ड्रग हुनुपर्ने, अपराधी बन्नुपर्ने, बेसहारा बन्नुपर्ने, बेरोजगार बन्नुपर्ने स्थिति आएको छ हेर्नुहोस्। त्यस कारणले आज त्यही कारणले आज देखाएर त्यसको समाधान होइन, खोज्नु होइन, आज उल्टो चाहिँ अब विवाहको उमेर घटाउनुपर्छ भन्ने ढङ्गले नै आइरहेको छ। यो बहस सुरु गरिसकेको छ। अब विवाहको उमेर आज समाधान हो। आज बाल विवाह गर्न हुन्न, 20 वर्ष तोकेको कारण आज 30-32 जना विशेषज्ञ, स्वास्थ्य विशेषज्ञ डाक्टरहरूको सल्लाह सुझावले यो कुनै हालतमा फिजिकली ठिक हुँदैन, यो स्वास्थ्यको दृष्टिकोण ठिक हुँदैन, उनीहरूको त्यो क्षमता हुँदैन भन्ने कुराले गर्दाखेरि आज त्यो हामीले चाहिँ हो के अरे बच्चाको उमेर चाहिँ 20, विवाह गर्ने उमेर 20 वर्ष बनाएको हो। तर यसलाई फेरि पनि अर्को अर्थतिर फेरि पनि उमेर चाहिँ घटाउनेतिर ल्याइरहेको छ। मेरो आज हल्ला बढाएको अहिलेको विवाह के बच्चाहरू यो मात्रै एउटा चाहिँ हुन्छ, उनीहरूको शारीरिक फिजिकल मात्रै चाहिँ आजको यो नाप गर्न सकिन्छ। त्यस कारणले खालि चाहिँ एउटा प्रतिगमन चाहिँ खालि चाहिँ अगाडि भन्दैन पछाडि फर्कने खालको त्यस्तो किसिमको आजको चाल देखिन्छ आज महिलाहरूको हकमा। र अहिले नागरिक विधेयक आएको छ, हेर्नुहोस्। नागरिक विधेयकमा पनि के छ भन्दाखेरि अहिले महिलाहरूलाई नै स्वघोषणाको नाममा यदि स्वघोषणामा चाहिँ भरे गएर चाहिँ अपराधी ठहरिएमा, डकुमेन्टहरूमा त्यस्तो ठहरेमा उनीहरूले चाहिँ नागरिकसम्म पनि चाहिँ उनीहरू उसको चाहिँ सिज गरिन्छ, कारवाही गरिन्छ। एउटा सन्तान जन्मको नाममा आमालाई फेरि कारवाही गर्ने खालको, सो घोषणा गर्नुपर्ने खालको चाहिँ आज बाउले घोषणा गर्नु पर्दैन, अनि महिलाले मात्र सो घोषणा गर्नुपर्ने। अहिलेसम्म किन यसो भनिदिँदैछ भन्दाखेरि महिलाहरूलाई त सो घोषणा गरिदिएन भने भोलि अर्कालाई पनि दिन्छ, नागरिकता अर्कालाई दिन्छ। दिन पाएको छ महिलाहरूले अहिलेसम्म? आफ्नो सन्तानलाई त दिन पाएको छैन महिलाको आमाको नामबाट भने महिला त्यसो गर्छन्। तर पुरुषलेहरूले त, बाउहरूले त मेरो सन्तान भन्दै धेरैलाई दिएका छन् नि, अनि दिनेलाई चाहिँ नगर्नु पर्ने, अनि नदिनेलाई सो घोषणा गर्नुपर्ने। हेर्नुहोस् है, यी यस्ता यस्ता कानुन रूपमा हामीलाई फेरि पनि विभेद श्रृङ्खलाबद्ध आइरहेको छ महिलाहरूको नाममा। त्यसो भएको कारणले हामीले खबरदारी गर्नै पर्छ। सुरुवात गर्नुभएको छ यो सांस्कृतिक महासङ्घ महिला विभागले, सबैले गर्नुपर्छ। जबसम्म यो खारेज गर्न सकिन्न, दर्ता गर्न सकिन्न, तबसम्म हामीले संसदमा त्यतिकै लडाइँ गर्छौँ, हामी सडकमा तपाईँहरू त्यतिकै तयार हुनुहोला भन्दै मलाई चिट आएको हुनाले म यति भन्दै म बिदा पनि माग्न चाहन्छु, किनभने मेरो बैठक बिचबाट आएको।
जल्दो इस्यु हो। यो इस्यु फेरि कुनै महिलाको मात्रै इस्यु पनि होइन, यसलाई हामीले चाहिँ जेन्डरलाइज गर्न सकिन्छ। यो लैङ्गिक हिंसासँग जोडिएको विषय पनि हो। आजभन्दा मलाई लाग्छ 20 दिन अगाडि जति, 20 दिन अगाडि सञ्चार सचिवज्यूले कार्यक्रम एउटा मिडियामा यो विधेयक, यो विषयको सन्दर्भमा चाहिँ मसौदा गरिँदैछ है, धेरै महिलाहरू चाहिँ अथवा पुरुषहरूलाई चाहिँ धेरै समस्याहरू परेको छ, त्यही भएर यस्तो मस्यौदा ल्याएर कानुन बनाइँदैछ भनेर उहाँले भनेपछि धेरै ठाउँबाट यो विषयमा आवाजहरू उठ्न थाल्यो। आवाज उठ्दा उठ्दै हामीले पनि कानुन व्यवसायले पनि कानुन व्यवसायको महिला समितिबाट उठायौँ, अरू अरू ठाउँहरू पनि उठ्दै गयो। त्यस कारणले गर्दा यो विषय सामान्य विषय पनि होइन। हामी जहिले पनि कानुन बनाउँछौँ, प्रोग्रेसिभ बनाउँछौँ, प्रगतिशील तरिकाको कानुनहरू हामीले बनाएको हुन्छौँ। तर यो कानुन चाहिँ हामीले महिला आन्दोलनको सिलसिलामा यस्ता अधिकारहरूलाई इस्टाब्लिस गर्दै आयौँ। त्यो इस्टाब्लिस गरिरहेको अधिकारमा फेरि परम्परागत रूपमा गयौँ कि हामी फेरि पहिलाकै अधिकारलाई चाहिँ होइन यो बहुविवाह पनि सेटल गर्नुपर्छ, यो अधिकार लैङ्गिक अधिकारभित्र नपर्ने हो कि भनेर हामी चाहिँ फेरि यसलाई प्राथमिकता दिने भनेर एउटा मस्यौदा तयार गरौँ। भले यसले कानुनी मान्यता पाउला नपाउला, तर मस्यौदा त बन्यो। मस्यौदा बनिसकेपछि हाम्रो एउटा महिलावादी फेमिनिस्ट साथी बिनु यादवले अनसन बस्नुभयो। अनसन बसिसक्दाको अवस्थामा कानुन सचिवले यसलाई चाहिँ हामी लैजाँदैनौँ भन्नुभएको छ। तर मलाई कतिसम्म थाहा छ भने नि बिस्तारै बिस्तारै जाँदैछ अरे है, यो लैँदैन भन्दैछौँ तर बिस्तारै बिस्तारै एकदम साइलेन्ट स्लो रूपमा चाहिँ यो जाँदैछ। कुनै न तरिकाले यो पास हुन सक्ने सम्भावना छ। त्यसको लागि चाहिँ हामी राजनैतिक दलसँग आबद्ध प्रतिनिधि सभामा रहनुभएका सम्पूर्ण माननीयज्यूहरू चाहिँ सजग हुनुपर्ने छ भन्ने कुरा पनि मैले भने। यति भन्दै गर्दा मलाई विमलाजीले एक हप्ता अगाडि यो कुरा यो लेखिसकेपछि हामी विषय के बनाउने त भन्ने कुरामा एकदमै छलफल भयो। भइरहँदा पनि उहाँले एउटा ब्यानर दिएपछि म त्यही ब्यानरभित्र छिरेँ। ब्यानर अनुसारको चाहिँ शीर्षक बनाएँ। त्यो शीर्षकमा चाहिँ के राखेँ भने बहुविवाह कसुर सम्बन्धी व्यवस्था, कानुनी व्यवस्था र प्रस्तावित फौजदारी कार्यवाही संहिताको संशोधन। हामीले विवाहलाई चाहिँ के गरेका छौँ भने कानुनी मान्यता दिन पनि धेरै देवानी संहिताले चाहिँ हामी विवाह कस्तो तरिकाको विवाह गर्छौँ, कुन उमेरमा विवाह गर्छौँ, कस्तो उमेरलाई चाहिँ कानुनी मान्यता दिने हो भन्ने कुरा हामीले बनाएको देवानी संहिताले व्यवस्था गरेको छ। त्यति मात्रै गरेको छैन कि व्यवस्था गरिरहँदा चाहिँ तपाईँहरूले दुईटा विवाह गर्नुभयो भने त्यो चाहिँ कानुनी मान्यता पाउँदैन है, त्यो चाहिँ गदर हुन्छ भनेर त्यही देवानी संहितामा उल्लेख गरेको छ। त्यो उल्लेख गरिरहँदा हामीले चाहिँ जसले देवानी संहितामा उल्लेख गरेको विषयमा चाहिँ काम गर्यो, ल विवाहलाई चाहिँ विवाह बदर हुने विवाह भनेर लेखिरहेछ, लेखिरहँदा चाहिँ दुईटा विवाह गर्यो, तिनवटा विवाह गर्यो भनेपछि त्यो त अपराधजन्य हो नि त, विवाहजन्य हो, कसुरको अपराध हो। त्यो अपराधले कसलाई असर गर्छ भन्ने कुरा चाहिँ हामीले केलाउनु जरुरी छ कि हामी अहिले देखिरहँदा चाहिँ यो चाहिँ महिलाको मात्रै एजेन्डा हो कि भनेर लागिरहेछ कि, तर पनि होइन, त्यो महिलाको मात्रै एजेन्डा हुँदै होइन। यो बहुविवाह भनेको, यो बहुविवाह समग्र लैङ्गिक दृष्टिकोणमा चाहिँ एउटा अपराध हो। यसलाई चाहिँ हामीले लैङ्गिक दृष्टिकोणमा हेर्नुपर्ने हुन्छ। एउटा महिलाले एउटा पुरुषसँग बिहा गर्नलाई उनी एकल हुनुपर्छ, दुवैजना उहाँले चाहिँ जस्तो पुरुषले अंशबन्डा गरेर छुट्टै बसेको हुनुपर्छ सेकेन्ड दोस्रो बिहा गर्नलाई, अथवा उसको श्रीमती हुनुहुन्न तर उहाँ चाहिँ एकल हुन्छ, अंशबन्डा भइसकेको छ, सम्बन्ध विच्छेद गरेर गइसक्नु भएको छ भने पनि बिहे गर्न सकिन्छ। कानुनले विवाह गर्न पनि दोस्रो विवाह गर्ने अवस्थाहरू पनि सिर्जना गरिदिएको छ। तर हामीले चाहिँ के गर्यौँ भने हामीसँग श्रीमती पनि छ तर हामीले विवाह गऱ्यौँ भने त्यो बहुविवाह भयो। एकजनाभन्दा बढी श्रीमती राख्यो भने त्यो चाहिँ बहुविवाह हुन्छ भनेर हाम्रो कानुनी परिभाषाभित्र पर्यो। त्यो अपराध पनि हो, त्यसलाई विवाहजन्य कसुर भनिन्छ। हामीले फेरि कसरी विवाहजन्य कसुर हो त, यस्तो समाजमा घटेको छैन त भनेर हेर्ने हो भने हामीले त्यस्तो अपराधलाई कसैले विवाह गरेर लिएर आयो, विवाह गरेर लिएर आएपछि कहिले उजुरी गर्ने त? उजुर गर्ने म्याद पनि तोकिदिएको छ। 3 महिनाभित्र तपाईँहरूले थाहा पाएको विषयमा चाहिँ हामीले गऱ्यो भने विवाहजन्य कसुरमा त्यो बदर हुन्छ, विवाह नै हुँदैन त्यो। हामीले यदि कसैले कसैलाई झुक्काएर बिहे गरे, दुईटा बिहा गर्यो भने हामीले अदालतमा गएर उजुर गऱ्यो भने त्यो विवाह बदर हुन्छ, त्यसलाई विवाह नै मानिँदैन। श्रीमती कसैले झुक्क्याएर आउनु भएको छ भने उहाँ श्रीमती पनि हुनुहुन्न। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। त्यस कारणले एउटा विवाह भनेको एकजनासँग मात्रै गर्ने हो, दुईजनासँग गर्दा चाहिँ कसुर भयो। त्यसलाई हाम्रो नेपाली कानुनले भनिसक्यो। भनिसक्दा पनि हाम्रा अन्तर्राष्ट्रिय कानुनहरू पनि छन्, हामीसँग सन्धि सम्झौताहरू पनि गरेका छौँ। हामीले नागरिक अधिकारसँग सम्बन्धित ICPR छ, नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि छ 2048 छ। त्यसमा पनि हामीलाई के गर्यो भने विवाहसँग जोडिएका, महिलासँग जोडिएका विषयवस्तुलाई चाहिँ इङ्गित गरेका छ। हाम्रो सन्धि ऐनले के गरेका छ भने यदि हामीले अनुमोदन गरेका सन्धिहरूसँग बाजिने गरी कुनै पनि कानुन बनाइयो भने त्यस्तो कानुन चाहिँ बदर हुन्छ, त्यसले चाहिँ कानुनी मान्यता पाउँदैन भनेर पनि व्यवस्था गरेका छौँ। हामीले यति धेरै विषयवस्तुलाई कानुनमा उजागर गरिरहँदा पनि हामीसँग त्यस्तो प्रब्लम त आउँछ। त्यो प्रब्लमलाई चाहिँ कहिले कहिले ननाजिर तरिकाले चाहिँ त्यो प्रब्लमहरू अदालतभित्र छिर्छन्। अदालतभित्र छिरिरहँदा ती प्रब्लमहरूलाई चाहिँ हाम्रो सर्वोच्च अदालतले कानुन छैन तर आइदियो त्यो प्रब्लम, के गर्ने त भनेपछि नजिर बनाइदिन्छ कि त्यो नजिर बनाउँछ, त्यसलाई कानुन बनाइदिन्छ। नजिर बनाउँदा कहिले हदम्यादको क्वेसन आउँछ, कहिले विवाह बदर योग्यको प्रश्न आउँछ, अथवा त्यो विवाहलाई चाहिँ बदर गर्नुपर्ने भनेर यो नजिरहरूको सन्दर्भमा पनि मैले यसमा लेखेको छु, त्यो हजुरहरूले हेर्नुहोला। यति भनिसकेपछि हामीले विवाह चाहिँ गर्नु नहुने त पक्का भइसक्यो। बहुविवाह अपराध पनि हो, अपराध मात्रै होइन, त्यो बदरै हुन्छ, विवाह नै हुँदैन। यदि कसैले महिलाले चाहिँ पुरुषसँग सेकेन्ड उसको श्रीमती हुँदाहुँदै आउनुभयो भने पनि उहाँ श्रीमतीको रूपमा नाता नै कायम हुँदैन। भनेपछि उहाँको हैसियत के हुने त? समाजमा उहाँले घर पनि छोड्नुभयो तर अर्काको श्रीमान भएको श्रीमती बन्न आउनुभयो भने उहाँको हैसियत त केही न केही पनि छैन नि त। त्यस कारणले गर्दा त्यो स्थितिलाई हेरिरहँदा अहिले आएर हामीले चाहिँ विवाहलाई, बहुविवाहलाई यत्रो आन्दोलनले विस्थापित गरिसकेको विषयलाई फेरि मसौदामा आयो, राख्नुपर्ने अवस्थाहरू कसरी सिर्जना भयो त्यो कुरा त हामीले खोतल्नु पर्यो। खोतलिरहँदा चाहिँ समाजमा सांस्कृतिक विचलन हुनसक्छ, समाज बिग्रिन सक्छ, समाजमा सबै मान्छे के अरे सामान्य मान्छे पनि हुँदा असामान्य तरिकाका मान्छेहरू पनि हुन्छन्, उहाँले काहीँ न काहीँ गल्ती गर्न सक्नुहुन्छ। त्यो गल्ती गरेका कुरालाई हामीले अपराधीकरण गर्ने हो नि त, त्यो कुरालाई चाहिँ बदर गर्ने हो। तर हामी त्यसलाई त्यतातिर नगइकन हामीले के गर्यौँ भने होइन यसलाई चाहिँ स्थापित गरौँ भनेर एउटा मसौदा ल्यायौँ भर्खरै। त्यो मसौदा मात्रै हो, त्यो विधेयक भएको छैन, मसौदा ड्राफ्ट भएको छ। मसौदा बाहिर आउन साथ एकजना साथी अनसन बस्नुभयो, कानुन मन्त्रीले म लान्न पनि भन्नुभएको छ। अब के हुन्छ के हुन्छ, त्यसको स्थिति के हुन्छ थाहा छैन। त्यस कारणले गर्दा मैले यो ती महलेमा जस्ताको तस्तै अब श्रीमती छुटेर बसी भने बिहे गर्न पाइन्छ। पहिला हामीले बिहाबारीको महलले के अरे फौजदारी अपराध संहिताले चाहिँ बहुविवाहलाई चाहिँ हामी विवाह गरेर पुरुषको घरमा जान्छ नि त महिलाहरू त, पतिको घरलाई चाहिँ महिलाले आफ्नो घर सम्झिनुपर्छ, त्यो कानुनले व्यवस्था गरेको कुरा हो। त्यो गरिरहँदा पनि हामीले यो विवाहलाई चाहिँ बदरयोग्य विवाह पनि भन्यौँ, सजाय गर्नुपर्छ पनि भन्यौँ। भनिरहँदा तै कुनै परिस्थितिहरू सिर्जना भयो, एकै महिला पनि एक्लै बस्नुपर्ने, पुरुष पनि एक्लै बस्नुपर्ने अवस्थामा त्यो अवस्थामा चाहिँ कानुनले चाहिँ छुट्टी छुट्टी कानुन बमोजिम अलग अलग गर्नुभएको छ। सँगै हुनुहुन्थ्यो, सम्बन्ध विच्छेद गर्नुभयो, एकल हुनुभयो, अंशबन्डा गर्नुभयो, अलग अलग बस्नुभयो, दिइरहेछ त, दिइरहँदा पनि यो अवस्थालाई चाहिँ हामीले मान्न सकेनौँ। परिस्थिति चेन्ज भयो। पहिलाको अहिलेको देवानी अपराध संहिताले पुरुषलाई मात्रै बहुविवाह गर्न दिएको थिएन, कारवाही पनि पुरुषलाई मात्रै हुन्थ्यो। त्यो एक नम्बरको व्यवस्था। हामीले अपराध संहिताको दफा 75लाई हेरेर 75को 1 नम्बरमा चाहिँ पुरुष र पुरुषले बहुविवाह गरेमा त्यसलाई चाहिँ सजाय हुन्छ, बहुविवाह गर्न पाइँदैन भनेर लेखेका थियौँ। तर अहिलेको संशोधनले के गर्यो, महिलालाई पनि राखेको, महिलालाई पनि जोडेको छ। तर हामी यति भनिरहँदा महिलाले गर्नुहुन्न, कन्सियस हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर पतिको घर हाम्रो विवाहको परम्परा त अलग छ नि, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले यो संशोधन हामीसँग 5वटा दफाहरू छ जसले चाहिँ यो कारणले विवाह भयो भने चाहिँ बदर हुन्छ भन्ने 175 फौजदारी अपराध संहिताको 175लाई चाहिँ संशोधन गर्यो। संशोधन गरिसकेपछि हाम्रो साबिकको कानुन के थियो त भने 75को 1मा बहुविवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। अहिलेको संशोधनले के लिएर आयो, त्यही संशोधनले लिएको चाहिँ उपदफा 1मा रहेका विवाहित पुरुषले भन्ने शब्दहरूको सट्टा कुनै पनि विवाहित व्यक्तिहरूले भनेको महिलाहरू पनि पर्नुभयो, महिलाहरू पनि पर्नुभयो। यसलाई पनि हामीले केलाएर हेर्नुपर्ने जरुरी छ। यदि यो साँच्चै नै कानुन बन्यो भने यसलाई हामीले बदर गर्नको लागि सकिने धेरै कुराहरू छन्, तर यो यसले बनाएको विषय चाहिँ हामीलाई सजग त गरायो नि त। महिला र पुरुष समान हो, समान अवस्थामा रहँदा चाहिँ हामी दुवैजना सचेत हुनुपर्छ, गल्ती गर्नुहुन्न भन्ने कुरा ल्याएको छ। यतिसम्म हामी एक्सेप्ट गरौँला। दोस्रो कुरो चाहिँ अब के लिएर आयो भने कुनै पुरुष विवाहित हो भन्ने जानी जानी तेस्रो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। पुरुष विवाहित हो तर हामीलाई थाहा पनि छ, तर त्यही पुरुषसँग विवाह गर्यो भने विवाह गर्नै हुँदैन। गर्यो भने विवाहजन्य कसुरमा अपराध भनेको छ, कारबाहीको व्यवस्था गरेको छ। 1 वर्षदेखि 5 वर्षसम्म हामी थुनामा बस्नुपर्ने कैदको सजायको व्यवस्था गरिसक्यौँ। र अहिलेको संशोधनले के गर्यो भन्यो, संशोधनमा के गर्यो भने त्यो 2 नम्बर झिक्यो, पुरुषलाई मात्रै भनेको थियो नि त, त्यो भएर झिकिदियो, दुवैजनालाई भनेको भएर त्यो झिकिरहेछ। अनि 3 नम्बरको व्यवस्था हामीसँग साबिक व्यवस्था के छ भने उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न बसेको रहेछ भने विवाह गर्न पाइन्छ, अलग हुनु पनि। अंशबन्डा गरेपछि सबैले आफ्नो दायित्व त श्रीमानको दायित्व पनि अलग भयो, श्रीमतीको दायित्व पनि अलग भयो। त्यस्तो अवस्थामा पुरुषले चाहे बिहा गर्न सक्ने भयो। त्यस्तै 5 नम्बरमा के गर्यो भने उपदफा 1 बमोजिम हेर्नुपर्ने कुरा यहाँ एकदम जरुरी छ है। उपदफा 1 बमोजिम विवाह स्वत बदर हुने भने उपदफा 1मा के लेख्यो, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गरे स्वत बदर हुने। तर त्यो व्यवस्था जस्ताको तस्तै छ, यी सबै व्यवस्था जस्ताको तस्तै छ। तर हामीले चाहिँ के गर्यौँ, 5 1 5लाई राख्यौँ, 5 1 राख्यौँ, तर के थप्यौँ भने हामीले थपेको भनेको 5 क थप्यौँ। 5 क 5 1 छ, क छैन। हाम्रो मसौदाको विषय, अहिलेको जल्दो बल्दो विषय, गर्नै नहुने विषय, उठेको अपराधीकरणको विषय भनेको यही हो। जस्तो 5 कमा के गर्यो भने उपदफा 5मा जेसुकै कुरा लेखेको भए पनि, यहाँ माथिको विषय जे जे लेखे पनि हुन्छ, जेसुकै कुरा लेखेको भए तापनि विवाहित वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र विवाह बदर हुने होइन भन्यो। हामीले देवानी संहिताले चाहिँ यदि कुनै अनैतिक सम्बन्धबाट बच्चा जन्मियो भने त्यो बच्चाको कानुनी अधिकारलाई स्थापित गरिसकेको छ। अहिले गर्न जरुरी छैन। अहिले त के हो भने कसैले बहुविवाह गर्यो भने त्यो स्वतः बदर हुने विवाह हो, यो विवाहजन्य कसुर हो, हामीले यसलाई चाहिँ अपराध मान्नुपर्छ र यो बदर गर्नुपर्छ भनिरहँदा मसौदाले के गर्यो, बहुविवाह गर्यो, अनैतिक सम्बन्धबाट बच्चा जन्मियो, बच्चा जन्मेको कारणले गर्दा उसले अनैतिक सम्बन्धका कारणले गर्दा अपराध, उसलाई सजाय पनि भयो। तर सजाय भइसकेपछि त्यो चाहिँ विवाह नै हो है, त्यो श्रीमती हो भनेपछि यो बहुविवाह हुने कि नहुने त? क्वेसन यति हो।
यो त विवाह नै हो नि त। बहुविवाहभित्र एउटा जेठी श्रीमती हुनुहुन्छ, तर पर स्त्रीसँग सम्बन्ध राखेर बच्चा जन्मियो, पहिला श्रीमतीले उहाँलाई कारवाही गर्नुभयो अथवा त्यो बहुविवाह त सरकारी फौजदारी अपराधभित्र पर्छ होइन, सरकारवादीभित्र उहाँलाई कारवाही पनि भयो। कारवाही भइसकेपछि उहाँले चाहिँ श्रीमतीको रूपमा स्वीकार गर्नु, त्यो श्रीमतीको रूपमा स्वीकारिन्छ। दुईटा श्रीमती राख्न सक्ने अवस्थालाई चाहिँ कानुनले कायम गर्यो। अहिलेको यो मसौदाले चाहिँ व्यवस्था गर्यो। त्यसै गरेर त्यो त एउटा अनैतिक सम्बन्ध भएकोलाई भइहाल्यो भनेपछि हामीले 5 खमा के गर्यौँ भने उपदफा 5 मा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 1 विपरीत विवाह गर्न पुरुष वा महिला मध्ये कुनै एकले अर्कोलाई आफू विवाहित सम्बन्ध कायम रहेको भएको ढाँटेर विवाह गर्यो भने दुवैलाई चाहिँ के हुने हो? कारबाही हुने हो। जसले ढाँटेर विवाह गरेको छ, जसले ढाँट्यो, केटाले ढाँट्यो केटीलाई क्षतिपूर्ति दिनु पर्यो, केटीले ढाँट्यो केटालाई क्षतिपूर्ति दिनु पर्यो। अब हामीलाई अहिलेको समाज, हामीले खोजेको अधिकार, समानताको अधिकारको हिसाबमा हेर्दा ठिकै हो कि महिलालाई पनि यो भित्र राख्यो भनी देखिरहँदा हाम्रो देवानी संहिताको परिभाषाभित्र त विवाह सम्पत्तिको अधिकार त यति धेरै हामी महिलासँग जोडिएको विषयवस्तु कानुनले मान्दैन नि त। हामीलाई वंशीय अधिकार त दिएको छ, तर अहिले हामी लिगलाइज हुन सकेका छैनौँ। हामी कुनै पनि महिलाले बिहे गरेर आफ्नो घरमा पति त ल्याउँदैन नि, उसलाई उसको पतिबाट चाहिँ अंशबन्डाको कुरा त हुँदैन नि त। पैतृक सम्पत्ति हुन्छ भन्ने कुरा त अहिलेसम्म भलै हामीले पैतृक सम्पत्तिमा समान अधिकार पाइसकेका छौँ, तर पनि त्यो व्यवस्था हामी महिलाको हकमा यो पनि लागू हुनु हुँदैन भन्ने मेरो मान्यता हो। अब तपाईँहरूले यो छलफलको विषय हो होइन, अहिले समाज बिग्रिया छ, महिलाहरू पनि बदमास भइसकेका छन्, विभिन्न विकृति विसङ्गति पुरुष महिलाले गरेका छन्, यही कोही छ भन्ने हो भने त्यसलाई कसरी सेटलमेन्ट गर्ने आफ्नो ठाउँमा छ। तर हाम्रो समाजको परम्परागत मान्यता, अहिलेको समाजको बनावट, सामाजिक अवस्थालाई हेर्ने हो भने महिलासँग त विवाह गरेर गएपछि उसको घर भनेको त पतिकै घर हो, उसँग छुट्टै घर पनि हुँदैन। उसको पैतृक सम्पत्ति अहिले बुवाको अंश पाउने अधिकार उसँग स्थापित भए, तर भइरहँदा त्यो कार्यान्वयनमा त्यति धेरै नआइरहँदा चाहिँ हाम्रो परम्परा, विवाहको परम्परा हामीले तोड्न सकेका छैनौँ। त्यस कारणले गर्दा यो कुरो पनि महिला राखेको विषय चाहिँ अलि भएन भन्ने चाहिँ मेरो हो, यो राख्न पनि हुँदैन। अब यति धेरै कुरा गरेर हामीले मुलुकी ऐनको 11औं संशोधनले धेरै कुराहरू इस्टाब्लिस गरिसकेका थियो। गरिसक्दा पनि एउटा चिज चाहिँ इस्टाब्लिस गरेको थिएन, लैङ्गिक असमानता सम्बन्धी ऐनलाई संशोधन गरेर हामीले 9 दफालाई चाहिँ के गरेका थियौँ भने कसैले छुट्टै तरिकाले चाहिँ श्रीमती हुँदाहुँदै विवाह गर्यो भने त्यस्तो विवाहलाई चाहिँ विवाह मानिँदैन भनेर लैङ्गिक हिंसासँग लैङ्गिक कानुन संशोधनको दफाभित्र यसलाई चाहिँ छिराइरहेको थियो कि छिराइरहँदा अहिले फेरि त्यस्तै तरिकाको कानुनहरूको मसौदा भयो। यस्तो मसौदालाई हामीले जताततैबाट विरोध गर्नु जरुरी छ। महिलाको मात्रै एजेन्डा होइन, यसले सामाजिक विखण्डन गर्छ। सामाजिक विखण्डन मात्रै होइन, हामीसँग सम्पत्ति छ, एउटा परिवार छ, त्यो परिवारमा अर्को श्रीमती आउँदा, बच्चा जन्मिँदा अथवा परिवार सुखी परिवारलाई त कहाँ लान्छ भन्ने कुरा त हेर्नुपर्ने हुन्छ नि त। छन् नि हाम्रा त्यस्ता घटनाहरू नभएका होइनन्। त्यस कारणले गर्दा यो अहिलेको संशोधनले चाहिँ साँच्चै भने बहुविवाह कानुनी मान्यता पाउने भित्र पारेको छ। यसलाई हामीले संशोधन प्रस्तावलाई अगाडि बढ्नै दिँदैनौँ। त्यसको लागि जहाँ जहाँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ विरोध गर्नु जरुरी छ। यदि विरोध गरिएन भने यो मसौदा बिस्तारै जाँदैछ, विधेयक बन्दै पनि छ। नेपाल बार एसोसिएसनमा हामीसँग ठुलो एउटा युनिट छ, महिला समिति भन्ने नै छ, उपाध्यक्ष हुनुहुन्छ त्यहाँ महिलाको। हामीसँग 77वटा जति, 90वटा इकाइमा 77 जति महिला समिति छ। त्यो समितिभित्र हामी पनि डिस्कस गर्छौँ यो विषय। हिजो एउटा छुट्टै तरिकाले गरियो, अब त्यो जहाँ जहाँ हाम्रो महिला समिति छ त्यो भित्र डिस्कसन गर्नुपर्ने हुन्छ। र हामीसँग पनि यो महिला मोर्चा, पुरुष मोर्चा जति जति छ हुनुहुन्छ नि, उहाँहरूले बिहा गरेर आउने अपराधीकरण, बिहा गरेर आउने विखण्डन महिलाको लागि मात्रै होइन नि त, समाजको लागि पनि हो। त्यस कारणले गर्दा यो विधेयकलाई, यो मसौदालाई हामीले भित्र छिर्नै दिन हुँदैन। हामीसँग जे छ फौजदारी अपराध संहितामा उल्लेख गरेको व्यवस्था यो नै अहिलेको लागि चाहिँ काफी छ भन्ने कुरा चाहिँ यहाँहरूमाझ राख्दै केही भयो भने म पछि यहाँहरूको कुराहरूको जवाब दिनेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हुनाले म कार्यक्रमको हार्दिक हार्दिक शुभ।
तनाव सिर्जना हुनु त स्वाभाविक नै हो, तर यसले संविधानले अपेक्षा गरे जस्तो समाजवाद उन्मुख समाज व्यवस्थाको निर्माण गर्न जुन प्रतिबद्धताका साथ तपाईँ हामी हिँडिरहेका छौँ त्यसको पनि धज्जी उडाएको हो भन्ने महसुस पनि भएको छ। हुनुभएका अधिवक्ता ले जुन कार्यपत्र प्रस्तुत गर्नुहुन्छ त्यही माथि हामी गम्भीर छलफल गरौँ। मैले भन्नै पर्ने एक दुईवटा कुराहरू भनेको चाहिँ एउटा कुरा कि हामीले ब्यानरमा नाम राखेका थियौँ, पूर्व संविधान सभा सदस्य, पूर्व मन्त्री, नेकपा माओवादी के अरे सरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल आउने भन्ने कुरा भएर उहाँसँग सहमति भएरै ब्यानरमा कुरा उहाँको फोटो राखिएको थियो। हिजो बिहानसम्म पनि उहाँ आउने भन्नुभएको थियो। हिजो इभिनिङमा मात्रै कल गरेर पार्टीको विशेष कामले उपस्थित हुन नसकेको र कार्यक्रम सफलताको शुभकामना उहाँले दिनुभएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र दोस्रो कुरा भनेको चाहिँ यहाँ उपस्थित हुनुभएका समाजका जिम्मेवार प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। आयोजकको तर्फबाट हामीले यहाँलाई यथोचित स्थान दिन नसकेको हो कि भन्ने पनि महसुस गरेको छु मैले। त्यसको लागि पनि आयोजकको तर्फबाट म हात जोडेर यहाँ समक्ष आत्मालोचित हुन्छु कि यथोचित सम्मानभन्दा पनि यो विषयले को महत्त्वलाई हामीले ध्यान दिएर कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्दछु। र यो आजको कार्यक्रमलाई यो रूपसम्म ल्याइ पुर्याउन साथ सहयोग सल्लाह सुझाव दिनुहुने जनसांस्कृतिक महासंघ नेपालका इन्चार्ज कमरेड, अध्यक्ष कमरेड, सचिवालय कमरेड, पदाधिकारी कमरेड, सम्पूर्ण केन्द्रीय सदस्य कमरेडहरू र प्रत्यक्ष अप्रत्यक्ष साथ दिइरहनुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र सबैको परिचय गराउनु भएको तर परिचय छुटेको एउटा व्यक्तिको म परिचय गराएर यहाँबाट बिदा हुन्छु। कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ संविधान सभा सदस्य, सांस्कृतिक कर्मी, हामी सबैको प्रिय, मेरो त आदरणीय पनि प्रिय पनि कमरेड एलिना हुनुहुन्छ। उहाँलाई यसरी नै कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद, अभिवादन।
अतिथिका रूपमा, वक्ताका रूपमा मञ्चमा बस्ने सबै नेता साथीहरू, विविध क्षेत्रबाट उपस्थित हुनुभएका प्रबुद्ध उपस्थित व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, हार्दिक तथा न्यानो अभिवादन। आयोजक साथीहरूलाई धन्यवाद। अहिले नेपालको एउटा जल्दो कानुनी सवाल जो बजारको विषय बनेको र त्यसको अन्तर्य समेत
ऊ त्यो वायर र पिन माइक लगा, त्यो रोडे माइक लगाएको छ, वायरलेस, त्यो निकालिदिनु त, पुरा साउन्ड बिगाऱ्यो।
अन्तर्य चाहिँ भर्खरै रामनारायण बिगारी कमरेडले राख्नुभएको विषयलाई राखेर यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेकोमा म जनसांस्कृतिक महासङ्घको महिला विभागलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा समसामयिक विषय भएको भएर नि अरू धेरै कार्यक्रमभन्दा मैले यहाँ आउँछु भनेर मैले उहाँलाई वचन दिएको थिएँ। साथीहरू जान आत्तिनु भएको छ, अर्को बडो एउटा महत्त्वपूर्ण कार्यक्रम छ पेरिस टाढा। यो मैले इतिहासतिर पनि फर्किन चाहन्न। हामी कहाँ निरङ्कुश पितृसत्तावादी राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध आम जनता र सबभन्दा बढी उत्पीडित महिलाको आन्दोलन सँगसँगै उठेको हो र
तपाईँले लगाउनु भएको थियो, पुरै साउन्डै त्यो तपाईँको रोडे माइक हो।
एउटा समान अधिकारको निम्ति निरङ्कुश शासनको अन्त गर्ने र समानताको राज्य खडा गर्ने, छोराछोरीले महिला पुरुषले बराबरको अधिकार पाउनुपर्छ भन्ने मागमा नेपालको महिला आन्दोलन पनि त्यही ढङ्गले उठेको।
अब अरू
सायद म कम्युनिस्ट हुने थिइनँ, म राजनीतिमा लाग्ने थिइनँ, म यो आन्दोलनबाट यहाँ पनि पुग्ने थिइनँ होला। म समाजमा छोरी भएर जन्मेको र छोराछोरीको बिचको भेदभाव मैले परिवारमा त भोगिनँ, मैले सबै अवसर पाएँ, तर सामाजिक रूपमा त्यो भेदभावका विरुद्धको मेरो भावना, भेदभाव गर्ने राज्य हो, त्यसैले यसको सम्बन्ध राज्यसित छ, राज्य सत्तासित छ।
ए योमा पनि लगाउनु भएको रहेछ।
राज्य र राज्य सत्तासितको सम्बन्ध राजनीतिक दलहरूको हुन्छ, राजनीतिक विचारको हुन्छ र त्यो मध्ये सबैभन्दा महिलालाई, छोरीलाई बराबरको अधिकार चाहिँ कम्युनिस्टले दिन्छन्, मार्क्सवादी सिद्धान्त मान्नेहरूले दिन्छन् भन्ने अध्ययन, निष्कर्ष र छलफलबाट मैले कम्युनिस्ट आन्दोलन रोजेको र तात्कालिक समयमा सबभन्दा रेडिकल भनिने क्रान्तिकारी कम्युनिस्ट पार्टी रोजेको नभन्दै आफ्नै जीवनकालमा निरङ्कुश राज्य सत्ताका विरुद्ध शान्तिपूर्ण मात्रै होइन, सशस्त्र जनयुद्धमा सहभागी बनेर त्यो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त गरेर, पितृसत्तावादी वंशवादी राज्य व्यवस्थाको अन्त गरेर जनताका छोराछोरी जनताले चुनेर शासक बन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल र महिला सबैभन्दा उत्पीडित हुनुको नाताले महिला सहितका समुदायलाई अलिक विशेष अधिकार दिनुपर्छ भन्ने अर्थमा त्यो नीतिलाई अङ्गीकार गर्दै समानुपातिक र समावेशिताको सिद्धान्तलाई अवलम्बन गर्ने पार्टी आन्दोलन र त्यसलाई सबैलाई मनाएर हामी 50+ थप अधिकार दिने महिलाको नीतिको कार्यान्वयन गरिराखेका थियौँ। तर विस्तृत शान्ति सम्झौता आन्तरिक संविधान लेख्दा अन्य पार्टीहरू 33 भन्दा माथि नगएपछि हामीले 33मा सम्झौता गरेर महिलाहरूको 33% समावेशी समानुपातिक राज्यका सबै निकायमा गराउने आन्दोलनमा एउटा सफलता एउटा उचाइमा हामीले पुर्याएको हो। त्यसैले यो आन्दोलनको एउटा सहयात्री आन्दोलनकर्ता हुनुको नाताले पनि एकातिर पाएका अधिकारको रक्षा गर्नु छ, 33ले पुग्दैन, 50+ थप चाहिन्छ। त्यसैले अब हाम्रो जनसङ्ख्याको अनुपातमा 50-51% विशेष उत्पीडित भएका कारणले चाहिँ अझ हामीले थप अधिकार पाउनुपर्छ, अबको आन्दोलन त्यता हुनुपर्छ भनेर हामी उठिराखेको बेलामा बडो गजबले पटक पटक प्रतिगमन र प्रतिक्रान्तिका एक एक आयामहरू हामीले भोगिराखेका छौँ। कहिले जनताले निर्वाचित गरेका संसद नै विघटन गरेर, कहिले अब फेरि हामी संविधान संशोधन गर्छौँ र राजनीतिक स्थायित्व दिन्छौँ भनेर गठबन्धनको सरकार बन्दै गर्दा त्यो संशोधन केमा रे त भन्दा महिला, दलित, आदिवासी, जनजाति, मधेसी लगायत उत्पीडित समुदाय र उत्पीडित वर्गले जुन ढङ्गको प्रतिनिधित्वको अधिकारको सुनिश्चित छ, त्यसको अभ्यास गर्दै पुरा अधिकार प्राप्ति गर्ने छ, त्यसलाई खारेज गर्नका निम्ति यो पछिल्लो गठबन्धनको सरकारको सात बुँदेमा संविधान संशोधनमा समानुपातिक र समावेशीताको कुरा उठेको थियो। तर उठ्दा बित्तिकै त त्यसको विरोध भएपछि र ल आऊ संविधान संशोधन, आऊ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, जसको जति जनसङ्ख्या हो त्यसमा जाउँ, राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्ने कुरा संसदमा हाम्रो दलबाट, मेरो दलको तर्फबाट राखिसकेपछि त्यो विषय अहिले ढाकिएको छ र यति बेला गठबन्धन बनाउने फगत एउटा जामा थियो भन्ने कुरा पुष्टि भएको छ। र फेरि यो तेस्रोचोटि ऐ बिडारी कमरेडले धेरै विषय उठाउनुभयो, धेरै विषय छन्, तर महिलाले पाएको अधिकार मध्येको एकनिष्ठ विवाह, एउटा महिलाले एउटा पुरुष अथवा एउटा पुरुषले एउटा महिलासित मात्रै वैवाहिक सम्बन्ध कायम राख्न पाउनुपर्छ भन्ने अधिकारलाई संविधान र कानुनले सुनिश्चित गरेको कुरा यति बेला एउटा विकृत पितृसत्तावादी जो संस्कार छ, कैयौँ कुरा मैले बिडारीजीको सापटीले पुग्छ, अतिरिक्त श्रीमतीहरू राख्ने, अवैध सम्बन्धहरू कायम गर्ने, बच्चा जन्माएपछि चाहिँ फेरि त्यसलाई श्रीमतीको रूपमा यसो घुमाएर फेरि बहुविवाह पुनर्स्थापना गर्ने निहित उद्देश्यले कानुन मन्त्रालयले जे कानुनको ड्राफ्ट गर्यो त्यो अर्को हाम्रो महिला आन्दोलनमा र नेपालको परिवर्तनको समग्र राजनीतिक आन्दोलनमा चाहिँ यो एउटा प्रतिक्रान्ति र प्रतिगमन हो। खबरदार, हामीले त्यो लिन्नौँ। यही प्रतिगमनकारी र प्रतिगमनकारी सरकारका, वर्तमान सरकारका कार्यले हिजै मसान घाटमा पुगिसकेको राजतन्त्रको पुनर्बहालीको कुरा उठाउन प्रतिगमनकारी शक्ति लाग्नुपर्ने लागिराखेका बेला त्यसको प्रतिरोध गर्न पनि हामी लाग्ने जे स्थिति बन्यो, हामी यो महिलाले पाएको अधिकार र विज्ञान सम्मत, हामी त कम्युनिस्ट मार्क्सवाद सम्मत एकनिष्ठताको विवाह सम्बन्ध परिवारको नीति विपरीत कुनै ढङ्गले जाने कोसिस गर्ने त कुनै हिसाबले पनि स्वीकार्य छैन। यो केवल महिलाको मात्रै सवाल होइन, हामी कसैका छोरी कसैका बहिनीमाथि सौता भित्रिने कुराको त्यसले पारिवारिक, आर्थिक, सामाजिक, सांस्कृतिक विखण्डन र विकृति ल्याउने कुराको हामी सबै हिस्सेदार हौँ। आज मलाई एकदमै खुसी छ, उपस्थितिको हिसाबले हामी आज आधा आधा छौँ, अझ अलिकति पुरुष हुनुहुन्छ। सुरु हुँदाखेरि त पुरुष मित्रहरू नै अझ बढी हुनुहुन्थ्यो, किनकि यो हाम्रो विषय हो, यो समाजको विषय हो, यो परिवारको विषय हो, यो राष्ट्रको विषय हो। त्यसैले यो विषयमा प्राप्त भएका अधिकारमाथि कुनै पनि प्रकारको छेडखानी गर्ने, कुनै पनि प्रकारको खेलाची गर्ने, कुनै पनि प्रकारको पछि फर्किने प्रतिगमन हाम्रो निम्ति स्वीकार्य छैन। बडो सचेत हुनु। अहिले नेपाली काङ्ग्रेसको सांसद मित्रले नि बोलेर जानुभएको छ, पार्टीभन्दा माथि उठ्छु। त्यहीको त्यो अहिले गठबन्धन सरकारका 33% महिलाहरूले मत नदिँदा पनि यो पास हुन्न। को जानुहुन्छ भोलि चुनाव क्षेत्रमा? हरेक घरका महिलामाथि सौता हान्न को जानुहुन्छ र कसले कसले मत दिएला, यसको हिसाब गर्नुभएको छ? बरु त्यो भन्दाखेरि संशोधनै गर्ने हो भने यो वा त्यो बानामा यस्तो चरित्र देखाउनेहरूले राजनीतिक अधिकारबाट वञ्चित हुनुपर्छ, प्रशासनिक अधिकारबाट वञ्चित हुनुपर्छ र तिनीहरूले यो राज्यका नीति निर्माण गर्ने तहमा तिनीहरूको कुनै उल्लेख्य भूमिका नहुने कुरा र अरू कानुनले दण्डित गरेका विषयमा थप त्यसो गरेका खण्डमा चाहिँ उनीहरू अयोग्य नागरिक हुने गरेर साँच्चै नेगेटिभ लिस्ट बनाएर जाने हो भने त्यसको पनि तयारी गर्न सकिन्छ। अहिले नजिस्काइयोस्, जति अधिकार पाएको छ हामी त्यसको हुबहु कार्यान्वयन गर्न चाहन्छौँ र थप अधिकारको 50% प्रतिनिधित्वको, 51% प्रतिनिधित्वको अधिकार, अंशमा समान अधिकार कानुनले संविधानले दिए पनि त्यो व्यवहारमा लागू भएको छैन। आफै महिलालाई दाइ रिसाउँछन् कि भाउजू रिसाउँछन् कि माइत आउने हराउँछ कि भाइ रिसाउँछ कि बुहारी रिसाउँछ कि बाबुआमा पछि माइत जान पाउन्न कि का आत्महीनताका महिलाका सोच। अनि अब परिवार भाँडिन्छ भो भन्ने पितृसत्तावादी सोचले यसको अभ्यासमा कमी भएको छ। हरेक हिजो आन्दोलनको नेतृत्व गर्नेहरूले अहिले कार्यान्वयनको नेतृत्व गर्दै चार भाइ छोरालाई अंश बाँड्दा परिवार टुट्दैन, मतलब सम्बन्ध टुट्दैन, विखण्डन हुन्न। एउटी वा दुईटी छोरीलाई त्यसमा जोडेर अंश दिँदा त्यसले कुनै ल्याउन्न। अनि चेली माइत आउनुपर्छ भन्ने मात्रै पनि छैन, दाजुभाइलाई चेलीले आफ्नो घर बोलाउन पनि पाउँछ। आर्थिक अधिकार भएपछि त परिवारमा नि सार उसको हैसियत बन्छ। आफ्ना दिदीबहिनी आफ्ना दाजुभाइ आफ्नोमा बोलाउने कुरा पनि जान्छन्। अहिले त पैतृक सम्पत्तिका हिसाबले हामी बढी माइत, अनि पैतृक सम्पत्तिको हिसाबले चाहिँ पुरुषको खरको जो एउटा स्थिति बनेको छ यो पनि त फेरिन्छ नि, यो पनि यसले पनि पल्टा खान्छ। माइत आउनेको सट्टा दिदीबहिनी कहाँ जाने कल्चर पनि सँगसँगै विकास हुन्छ। यसैले पाएका अधिकारको हुबहु कार्यान्वयन गर्ने, त्यसको कार्यान्वयन भयो कि भएन भनेर अनुगमन गर्ने, के केही कुरा अपूर्णता भयो कि भनेर कानुनको परिमार्जन गर्ने बेलामा वर्तमान सरकारले आफ्ना केही विकृतिमा फँसेका नेता कार्यकर्ताको समस्या समाधान गर्ने उद्देश्यद्वारा यो कानुन ल्याएको होला भनेर आशंका गर्न सकिन्छ। किनकि मिडियामा विभिन्न एउटा केन्द्रीय स्तरका नेताहरूका समस्या अहिले त कसैका लुक्दिनन्, सोसियल नेटवर्क छ, इन्टरनेटको सुविधा छ, यतैतिर मान्छेले लक्षित गर्छन् हो कि होइन मलाई थाहा छैन। तर यो प्रतिगमन आगोमा खेल्ने काम नगरियोस्। कसैले पनि आफ्ना छोरीका विरुद्ध छोरीका अधिकार कटौती गर्ने कानुनका ल्याउँदा कोही बाबुआमाले पनि मत दिने छैन। अनि महिलामा माथि नै महिलाले पाएका अधिकार खोसेर महिलामाथि सौता हाल्ने कानुन ल्याउँदा कोही पनि महिलाले जुनसुकै पार्टीको भए उम्मेदवारलाई मत दिनुहुने छैन। यो बडो फेरि एकचोटि समयले पात्र पात्र चिनाउने एउटा परिघटना पनि बन्न जानेछ। त्यसैले म मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो जुन दुस्साहस गरिएको छ पछाडि फर्किने, त्यसो त हामीलाई थाहा छ हरेक प्रकारका प्रतिक्रान्ति प्रतिगमनमा पहिलो भिक्टिम महिला र बच्चा भन्छन्। युद्ध होस्, क्रान्ति होस्, कहीँ न कहीँ कुन जुनसुकै मानि ठिक त्यस्तो गरेर अहिले एउटा सहज ढङ्गले संविधानको कार्यान्वयन गरेर जानुपर्ने, अग्रगामी ढङ्गले परिमार्जन गर्नुपर्ने, भएका कानुनको कार्यान्वयनको अनुगमन गर्ने र अपुगताको मतलब एउटा त्यसलाई पूर्णता दिन अझ कानुनहरू परिमार्जन गर्नुपर्ने बेलामा फेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्थामा 2032 सालका गाउँ फर्के कानुनतिर फर्किने जुन एउटा उल्टो बुद्धि यो सरकारले लिएको छ, उल्टो बाटो रोजेको छ, हामी समयमै सचेत बनाउन चाहन्छौँ, तिमी अघि हिँड पछि नफर्क भनेर। तर उल्टो बुद्धितिर गयो भने भिरबाट फर्क्नेलाई राम राम भन्न सकिन्न, काठ थाप्न सकिन्न भने राम राम माथि भन्न सकिन्छ भने जस्तै हामी राम राम माथि भन्ने होइन, हामी आफै धकेल्न लाग्नेछौँ र आम नेपाली महिला त्यसको लागि लाग्नेछन् भन्ने विश्वास राख्दै जे कार्यक्रम राख्नुभयो धन्यवाद दिँदै हामी कोही पनि मलाई लाग्छ हामीले हात उठाएर यसको पक्षमा हुनुहुन्छ भन्नु भने के महिला के पुरुष हामी कोही पनि बहुविवाह गर्न पाउने कानुन ल्याउने पक्षमा कोही छैन भन्ने लाग्छ। मैले एकचोटि सबैले हात उठाइदिएर आफ्नो मत व्यक्त गरिदिनुहोस् ल। हो, यो एउटा सिम्पल हो, तर यही सत्य हो। यो आम बन्छ, सचेत बन्न सरकार, मिडियाले पुर्याइदिनुहोस्, सूत्र सम्बन्ध सूत्र भएकाले राज्यलाई पुर्याइदिनुहोस्। यही अपिल गर्दै म कार्यक्रममा सहभागी हुने मौका पनि दिन धन्यवाद पनि भन्छु।
अहिले बढी आइरहेको छ बालबालिकाको उमेरहरू घटाउने कुरादेखि लिएर र पछिल्लो चरणमा अहिले बहुविवाहका कुराहरूलाई लिएर आएर धेरै यो इस्युहरू बनिरहेको छ। मैले यहाँहरूलाई के भन्न चाहेँ भने म आफै पनि सरकारमा छु, मेरो पार्टी सरकारमा छ, तथापि मैले सदनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरै पार्टीको कानुन मन्त्री हुनुहुन्छ, तर पनि मैले बोल्न मिल्थ्यो कि मिल्थेन, तर मैले सदनमा सबैभन्दा कडा रूपले चाहिँ त्यो सदनमा मैले आफैले नै कुरा राखेको छु। मैले मेरो मन्त्री भएर मैले चाहिँ उहाँलाई बचाउने हिसाबले यो गर्नुपर्छ भन्ने होइन, तथापि अहिले यो कानुनको एउटा ड्राफ्ट आएको छ भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। जबसम्म।
चाहिँ महिलाहरूलाई श्रीमतीलाई नसोधिकन विवाह गर्ने प्रचलन थियो, तर त्यो गलत थियो। त्यो चाहिँ किनभने महिलाको हकमा चाहिँ महिलाहरू चाहिँ चाहे श्रीमान चाहिँ दीर्घरोगी होस्, चाहे चाहिँ सन्तान नजन्माउने होस्, चाहे चाहिँ अब ऊ चाहिँ जीवनभरिको चाहिँ अब अशक्त होस्, महिलाहरूले चाहिँ एउटा पतिदेव भनेर मानिरहनु पर्ने, महिलाहरूले चाहिँ जीवनभरि चाहिँ उहाँ स्वीकारेर बस्नुपर्ने, स्याहार गरेर बस्नुपर्ने, यस्तो त थिँदै थियो। त्यही कारणले चाहिँ यो चाहिँ लैङ्गिक विभेद छ है, लिङ्गको आधारमा चाहिँ महिलाहरूलाई विभेद गरिएको छ है भने पछाडि जुन एउटा रिम परेको थियो, कामना व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।